This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। मुलुक एकात्मक राज्य प्रणालीबाट तीन तहका सरकारमा रूपान्तरण भएको 9 वर्ष पुग्यो। व्यवस्था फेरेर पनि देशको अवस्था उस्तै रहँदा नागरिकमा निराशा छाएको प्रष्ट छ। राजनीतिक नेतृत्व राष्ट्रिय चासो भन्दा पनि चरम अवसरवादमा लाग्दा सामाजिक निराशा बिस्तारै विद्रोहतर्फ मोडिने खतरा बढेको विज्ञको चिन्ता छ। तर यही निराशा हटाउन संविधान संशोधन गर्नुपर्ने कांग्रेस एमालेको निष्कर्ष देखिन्छ। 9 वर्ष अघि आफैले लेखेको संविधान अहिले समृद्ध देश बनाउन कसरी बाधक बन्न पुग्यो? प्रदेश सरकार गठन भएको यति लामो समय हुँदा पनि किन जनताको नजरमा पर्न सकेको छैन? सङ्घीयता, निर्वाचन प्रणाली र धर्मनिरपेक्षता प्रश्नको घेराभित्र रहँदा अबको निकास के हुन सक्छ? केन्द्रको राजनीतिक हावाले लड्ने सङ्घीयताले देश र जनताको भविष्य कसरी बनाउँछ? यिनै जिज्ञासा मेट्न आजको आरम्भमा निम्त्याएको छु मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई। मुख्यमन्त्रीज्यू, आरम्भमा स्वागत छ।
धन्यवाद।
तपाईँले मधेसको मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेको झन्डै 3 महिना पुग्न थाल्यो। यो 3 महिनाको अनुभव कस्तो हुँदैछ, कसरी बुझ्नु भएको छ मधेसलाई?
काम गर्नको लागि पद हो यो, कुनै प्रोफाइल बनाउने पद होइन यो, र यहाँ बसेर आफ्नो प्रोफाइल बनाइन्छ। यो व्यक्तिगत विशुद्ध त्यहाँका जनता, त्यहाँका सबै थोकलाई समेटेर त्यहाँ विशुद्ध काम गर्ने ठाउँ हो, थलो हो, त्यो काम गर्नको लागि।
कामको इतिहास लेख्न तपाईँ आउनुभएको हो भने मधेसमा तपाईँले देखेका मूल समस्या के हुन् र तपाईँको कार्यकालमा प्राथमिकतामा के के छन्?
समस्या भन्नुहुन्छ भने समस्याको चाङ छ। समस्या भन्न 2 घन्टा 4 घन्टासम्म बोले तापनि समस्या समाधान हुँदैन।
त्यही लिएर देखाउँदा छिटो हुन्छ।
अब त्यसकारण चाहिँ ती समस्याहरूबाट हामीले कति गर्न सकिन्छ, त्यसको गर्न सक्नको लागि 2-3 वटा पूर्वाधारहरू चाहिन्छ। हामीसँग भएको रिसोर्सेसहरू कति छ, ती रिसोर्सेसबाट हामीले कति र कुन प्राथमिकताका भएका समस्याहरूलाई हामीले समाधान गर्न सकिन्छ र ती समाधान गर्नको लागि हामीलाई संविधानले दिएका क्षेत्राधिकारहरू कुन कुन हुन्छ र त्यहाँबाट हामीले के कन्ट्रिब्युसन गरेर त्यसलाई चाहिँ गराउन सकिन्छ, त्यतातिर हामीले फोकस भएर काम गर्नुपर्छ।
तपाईँहरूको ध्यान त्यतातर्फ छ।
हजुर।
अब तपाईँहरू मुख्यमन्त्री बन्ने राजनीतिक समीकरणले हो। अब अघिल्लो सरकारको कुरा गर्ने हो भने मोहम्मद लालबाबु राउतले 5 वर्ष मधेस प्रदेशको नेतृत्व गर्नुभयो। तपाईँ त गठबन्धन सरकारको नेतृत्व गरिरहनु भएको छ। अघिल्लो त्यस्तो बलियो सरकारले गर्न नसकेका चिज तपाईँ गठबन्धनमा भएको सरकारले, त्यो सरकारले पुरा गर्छ भन्ने विश्वस्त हुने आधार चाहिँ के हो त?
हेर्नुहोस्, हाम्रो जुन पार्टीको एउटा गाइडलाइन छ र हाम्रो पार्टीको गाइडलाइन अनुसार हामी जुन गठबन्धनमा भएर बसेका छौँ, गठबन्धनको मेन स्ट्रिमै हो वर्क। त्यो काम गर्नु पर्यो, पर्फर्मेन्स दिनु पर्यो। त्यसको लागि जे जे मूल्य मान्यता हामीलाई चुकाउनुपर्छ अथवा गर्नुपर्छ त्यो गर्नुपर्छ, हामीलाई छुट छैन।
तपाईँ मधेसको तेस्रो मुख्यमन्त्री हो। 3 महिनाको यात्रामा तपाईँ दौडिरहनु भएको छ करिब भने ती दुईटा मुख्यमन्त्रीभन्दा, ती दुईटा सरकारभन्दा तपाईँको सरकार र तपाईँ मुख्यमन्त्री के मानेमा फरक हो? के फरक गरिरहनु भएको छ? के फरक गर्न खोजिरहनु भएको छ?
फर्स्ट डेमा मेहनत थियो, त्यही आजको डेटमा पनि छ र रहुन्जेलसम्म त्यही मेहनतबाट हाम्रो काम हुन्छ र हाम्रो स्पिरिट, हाम्रो काम सबै ट्र्याकमा अगाडि बढिरहेछ। र त्यहाँ चाहिँ अब भन्नुहुन्छ भने हामीले 3 महिनामा जति गरिसकेका छौँ, अब हाम्रो 100 डेजको हामीले प्रस्तुति छिटै दिनेछौँ। 100 डेज पुरा लगभग लगभग हाम्रो सके पछाडि हामीले सबै तपाईँहरूकै माझमा आउँछ सबै कुरा। त्यहाँ मूल्याङ्कन गर्दाखेरि तपाईँलाई थाहा हुन्छ कि 100 डेजमा के गरेछ। यो विगतमा 1 इयर्समा नगरेको काम हामी यो 90 डेजमा गरेका छौँ।
विगतको सरकार जसरी बलियो थियो त्यसै गरी भ्रष्टाचारका उमाथि आरोप छन्। त्यो आरोप राष्ट्रव्यापी रूपमा परिचित छ। एउटा बेटी पढाउँ बेटी बचाउँ अभियान र अर्को निशुल्क साइकल वितरण अभियान।
लगायत अरू पनि मुख्य यिनी छन्। हिजोको दिनमा भएका ती भ्रष्टाचारलाई आज तपाईँले कसरी हेरिरहनु भएको छ र त्यो भ्रष्टाचारलाई निवारण गर्नको निम्ति चाहिँ तपाईँले पहल कदमी के चाल्नु भएको छ?
होइन, यसमा के बुझ्नु पर्यो, यो बेटी बचाओ बेटी पढाओ यो वर्ड यस्तो हो कि यसलाई जो पनि ओन गर्न चाहन्छ। यो वर्डै यस्तो हो कि फ्लेभर चाहिँ कोही पनि चाहँदैन कि बेटी नपढोस् नबाँचोस् भनेर। त्यसकारण चाहिँ यो एकदम ठुलो महत्त्वाकांक्षी र एकदम राम्रो वर्ड हो। तर विगतका प्र्याक्टिसहरूमा यति नै यसमा चाहिँ दुर्गन्धित आइसक्यो। अब अहिले नै तपाईँले दोस्रो क्वेसनमै त्यो क्वेसन राखिदिँदाखेरि कुनै पनि आउने सरकारलाई त्यसमा काम गर्नु जानुभन्दा अगाडि डर के लाग्छ भने हामी पनि यसमा गए पछाडि त्यही ट्याग त लाग्ने होइन, क्वेसन मार्क चाहिँ त्यहाँ हुन्छ। त्यसकारण चाहिँ यति राम्रो भए तापनि मान्छे अलिकति डराउँछ। र विगतका साइकल वितरण काण्डदेखि लिएर अब विभिन्न किसिमका अहिले पनि त्यहाँ झन्डै 4500 जति साइकल अहिले पनि गोदाममा थन्किया छ र त्यसका लागि पेमेन्ट गर्नको लागि एकदम आधारहरू पुरिरहेको छैन। कसरी पेमेन्ट गर्ने, को गर्ने, कर्मचारीहरू डराइरहेछ कि म आज पेमेन्ट गरेँ भने, किनभने त्यो पोलिटिसियनले गर्ने होइन, अदालतबाट, सम्मानित अदालतबाट पनि भएको छ। अब त्यसले कसरी कुन प्रक्रिया अनुसार पेमेन्ट गर्ने त्यो कर्मचारीको दायित्वको विषय हो, हामीले भन्छौँ। तर कर्मचारीहरू आजको स्टिल पनि डराइरहेछ कि हामीले यो पेमेन्ट गरिसके पछाडि पुनः हामीलाई तगेदा आउँछ कि, हामीलाई चाहिँ कहीँ बयान दिनको लागि जानुपर्छ कि, हामी ब्ल्याक लिस्टेडमा पर्छौँ कि, हामी चाहिँ मुद्दा खेप्नुपर्छ कि, ती डर तरासका बिचमा अहिले पनि त्यो साइकल काण्ड ओझेलमा छ।
अब तपाईँहरूले यो प्रकरणलाई कसरी अगाडि बढाउनुहुन्छ अथवा कसरी सेटल डाउन गर्नुहुन्छ? किन भन्दा सरकार भनेको त अविच्छिन्न उत्तराधिकारी हो नि त।
हजुर, यो अभियसली यो चाहिँ अब तिनटै निकायको आँखामा परेको र यसमा इन्भेस्टिगेसन पनि चालु भएको थियो, त्यसमा अहिले आइरहेछ, बिस्तारै यसलाई चाहिँ सेटलमेन्ट हुन्छ। अब हेर्दै जाउँ, कानुनले दिएको आधारमा टेकेर त्यसलाई सेटलमेन्ट गर्न सकिन्छ।
अब मधेसलाई हेऱ्यो भने सबैभन्दा साक्षरता दरमा कम भएको जिल्ला पनि मधेसमै छ, त्यो रौतहट जिल्ला हो। वैदेशिक रोजगारीमा सबैभन्दा बढी जाने व्यक्तिहरू हेऱ्यो भने तपाईँहरूको मुकाम भएको जिल्ला धनुषा हो। त्यसै गरी तपाईँको आफ्नो निर्वाचन क्षेत्र रहेको जिल्ला सप्तरी पनि स्वास्थ्यमा त्यस्तै पछाडि छ। मानव विकास सूचकाङ्कका अधिकांश इन्डिकेटरमा तपाईँको प्रदेश पछाडि छ भने उठाउने कसरी, अब योजना के छन्?
अब हेर्नुहोस्, फर्स्ट इन्डेक्समा चाहिँ तपाईँको एउटा जिल्ला थियो, त्यस पछाडि चारवटा जिल्ला भयो, चारवटा जिल्ला पछाडि छवटा जिल्ला भयो, अहिले सातवटा जिल्ला, लगभग लगभग 10वटा जिल्लामा सातवटा आठवटा जिल्ला पर्दै रहेछ। हाम्रो चाहिँ साक्षरता दर एकदम बोर्डरभन्दा तल भएको हुनाले 10वटा भन्दा उसमा सातवटा मध्य प्रदेशकै पर्नु यो एकदम शर्मनाक घटना हो। र यसलाई चाहिँ हामी साक्षरता दर बढाउनको लागि हेर्नुहुन्छ भने यसैपालि हामीले भोलिन्टियरको लागि व्यवस्था, स्वयंसेवक व्यवस्था हामी 1271वटा वडामा चाहिँ साक्षरता दर कसरी कम गर्ने र हाम्रा आइएनजिओका पार्टनरहरूलाई पनि हामी त्यही रिक्वेस्ट गरिरहेछौँ कि यसलाई चाहिँ कसरी अगाडि बढ्ने। यो ठुलो च्यालेन्जिङको विषय हो, कुनै यो आजको डेटमा भएको होइन, यो विगत 30 वर्षदेखि 40 वर्षदेखि बिस्तारै सुनियोजित हिसाबले गइरहेछ। नभए तपाईँ हेर्नुहुन्छ भने विगतमा तपाईँको पहाडमा पढाउने जति पनि साइन्स म्याथको टिचरहरू थियो, कहाँको थियो?
त्यो सबै मधेसबाट गएर पढाएको थियो।
मधेसबाट गएको थियो। तपाईँ स्वास्थ्यमा काम गर्ने अधिकांश 90% मान्छे हेर्नुहुन्थ्यो भने पहाडका जति जुनसुकै जिल्लामा हेर्नुहुन्थ्यो भने त्यो सबै मध्य प्रदेशका थिए।
इन्जिनियरहरू पनि त्यस्तै थियो।
नापीका हेर्नुहुन्थ्यो भने सबै मध्य प्रदेशका थिए। वनको हेर्नुहुन्थ्यो भने सबै मध्य प्रदेशका थिए। इन्जिनियरहरू, डक्टर्सहरूमा सबै मध्य प्रदेशका थिए। किन यो डिक्लाइनतर्फ, किन त्यो तल झर्दै गयो झर्दै गयो? यसको ठुलो भित्र मैले भन्छु भने यो ठुलो षड्यन्त्रकै हिसाबले भएको नभएको होइन।
त्यो कहिले कसरी कोबाट किन सुरु भएछ?
यो बिस्तारै बिस्तारै तपाईँ शिक्षा अधिकारी भएकै टाइमदेखि जिल्ला शिक्षा कार्यालयले, म एसएलसीलाई नै दोष दिन्छु, एसएलसीको इक्जामलाई जुन प्रोफेसनलिजम गर्यो, त्यहाँ चाहिँ केन्द्राध्यक्ष नियुक्तिदेखि लिएर गयो, त्यस पछाडि तपाईँको स्कुल व्यवस्थापन समितिको कुरो आयो र कहीँ पनि तपाईँको पहाडमै हेर्दाखेरि स्कुल व्यवस्थापन समिति बनाउँदाखेरि मान्छे सो डिक्लेरेसन गर्छ, म यो स्कुलमा 10 लाख 15 लाख कन्ट्रिब्युसन गर्छु, यहाँ म स्कुललाई राम्रो बनाउनको लागि मेरो प्लान हो भनेर त्यतातिर जान्छ। तर मधेसमा चाहिँ तपाईँको स्कुल व्यवस्थापन समितिमा जानको लागि 5 लाख 10 लाख रुपियाँ खर्च गरेर मारामार छ, किनभने त्यहाँ चाहिँ टिचर भर्ना गर्न पाइन्छ कि, त्यहाँ चाहिँ स्कुलमा यो गर्न पाइन्छ कि भनेर त्यतातिरको फोकस भएर यो ट्रेन्डै चेन्ज भयो कि स्कुललाई।
मारामार छ, काटाकाट छ। अझै मैले त त्यहाँ रिपोर्टिङको क्रममा पनि के सुनेको छु भने, मैले थोरै कुरा जोड्न चाहेँ, सांसदको निर्वाचन भन्दा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चुन्नको निम्ति अझै चर्को राजनीति हुन्छ त्यहाँ त भन्ने सुनिन्छ। हो
एकदम यो च्यालेन्जिङ विषय भइसक्यो। जबकि यसलाई चाहिँ हामी स्वयंसेवक हिसाबले हेर्नुपर्ने ठाउँमा, हामीले आफ्नो स्कुल आफै बनाउनु पर्छ त्यतातिर लाग्नुपर्ने ठाउँमा हामी आफ्नो पर्सनल इन्ट्रेस्ट जोड्छौँ। हामी अध्यक्षलाई कसरी बनाउने, हामी कसरी त्यसबाट पर्सनल इन्ट्रेस्ट कसरी पुरा गर्ने त्यतातिर भएको हुनाले त्यो पनि एउटा चाहिँ शिक्षालाई धसाउने प्रयास भएको छ। र अहिलेको जुन संविधानले दिएको व्यवस्था जुन छ, यो सरकारी 0 to +2 सम्मको शिक्षा स्थानीय पालिका र कन्ट्रोलिङमा चाहिँ सेन्ट्रल राखेको छ। आजको डेटमा पनि तपाईँको जुन शिक्षा कार्यालयको शिक्षा मन्त्रालयको नर्म्स हेर्दाखेरि पहाड अथवा काठमाडौँमा चाहिँ तपाईँको 35 देखि 40 वटा विद्यार्थी, 30 देखि 40 को विद्यार्थीमा एउटा टिचर एउटा कक्षा कोठाको कन्सेप्ट छ। हाम्रो मध्य प्रदेशमा चाहिँ तपाईँको 80 देखि 90 100-100 वटा विद्यार्थीमा एउटा टिचरको छ व्यवस्थापन, एउटा कक्षा कोठाको छ। त्यहाँ कक्षा कोठाको पनि त्यतिकै अभाव छ। बरु एकछिनको लागि कक्षा कोठा नभए पनि फिल्डमा पनि बसाएर पढाउन सकिन्छ। तर अब तीन तीन सेक्सनको विद्यार्थीलाई एउटै सेक्सनमा राखेर, इभेन कि तल तपाईँ जानुहुन्छ भने रिपोर्टिङमा क्लास 1 2 3 लाई एकै ठाउँमा राखेर पढाइरहेछ एउटा टिचरले, त्यो के रिजल्ट आउँछ?
भनेपछि परिणाम के निस्किन्छ त? त भुल भुलैया मात्रै हो।
त्यो भुलभुलैया मात्रै भएको हुनाले त्यहाँबाट हामीले रिजल्ट कस्तो बनाउन, अब जब जरो मजबुत भएन भने, विद्यार्थीको 0 to +2 सम्म राम्रो भएन भने त्यो विद्यार्थी कसरी अगाडि बढ्न सक्छ र त्यो विद्यार्थीको पर्फर्मेन्स कसरी अगाडि, जुन पनि आइरहेछ पर्फर्मेन्स, म भनिरहेको छु त्यो धेरै ठुलो त्यो विद्यार्थीको आफ्नै मेहनतबाट भएको हो। र यो विगतको केही दिनमा चाहिँ यो सरकारी स्कुल विद्यालयको धेरै खस्कियाको स्थिति छ। म त के ठान्छु कि भन्दाखेरि तपाईँको धेरै मेहनत नै होइन कि हाम्रो सरकारी शिक्षकहरू आइसके पछाडि, लोकसेवा आइसके पछाडि उहाँहरूलाई चाहिँ टाइम टु टाइम अलिकति आफैमा एक्सपिरियन्स, आफैमा सेमिनारहरू एटेन्ड गर्नु पर्यो, आफैमा चाहिँ चेन्जेस ल्याउनु पर्यो, कसरी नयाँ युग चलिरहेछ यसलाई चाहिँ कसरी हामी सर्भिस डेलिभरी गर्न सकिन्छ, एउटा त्यो सोच आउनु पर्यो। अर्को कुरो चाहिँ तपाईँको सरकारी स्कुलमा होमवर्क दिने र होमवर्क चेक गर्ने बानी मात्रै शिक्षकहरूले गरिदियो भने मलाई लाग्छ सरकारी स्कुलको विद्यार्थीहरूको स्ट्यान्डर्ड तुरुन्तैमा 20 देखि 25% बढिहाल्छ। यो दुईटा काम मात्रै गरिदियो।
तपाईँहरूले त चुनावमा जाँदा त्यही शिक्षाको गुणस्तर बदल्छौँ भनेर जानुभयो, ती कर्मचारीलाई नियमन गर्ने, नियन्त्रण गर्ने, कारवाहीको प्रस्ताव गर्ने, ती तमाम अनुगमन गर्ने जिम्मेवारीमा तपाईँ हुनुहुन्छ भने, तपाईँहरू हुनुहुन्छ भने, जननिर्वाचित प्रतिनिधि हुनुहुन्छ भने त्यहाँको हिजोभन्दा आज झन शिक्षाको गुणस्तर खस्कियो भने यसलाई सुधार्नुहुन्छ कसरी?
अच्छा, प्रत्येक निर्वाचन क्षेत्रमा एउटा चाहिँ मोडल स्कुल स्थापना गरौँ हाम्रो नीतिमा। तर के छ कि बजेटको अभावले हामीले 64 वटा निर्वाचन क्षेत्रमा जान सकिने स्थिति नभएको र त्यसमा बजेटको हामी खोजी गरिरहेछौँ। र यो 64 वटा निर्वाचन क्षेत्रमा हाम्रो प्लानको हिसाबले बिस्तारै ग्रेजुअली जानको लागि अब त्यो स्कुल चाहिँ स्थानीय पालिकाकै हुन्छ, कुनै सलेक्सन हाम्रो मापदण्ड अनुसार सलेक्सन हुनु पर्यो र त्यो स्कुल सलेक्सन गरिसके पछाडि त्यहाँका भएका टिचरहरू त्यो तलब चाहिँ स्थानीय पालिकाबाटै खान्छ, त्यही सम्बन्धित पालिका। तर त्यो सञ्चालन गर्नको लागि प्रादेशिक टिओआरमा चल्नु पर्यो र प्रादेशिक मान्यतामा चल्यो भने हाम्रो जुन रुटिन करिकुलम अथवा हामीले चाहिँ दिएको म्यान्डेट अनुसार उहाँहरूले चाहिँ पढाउनु पर्यो र त्यसको होल जिम्मेवारी हामी प्रदेश सरकारले लिन खोजिरहेछौँ। यसरी सञ्चालनमा ल्यायो भने प्रत्येक वर्ष हाम्रो प्रदेश सरकारले निर्वाचन क्षेत्र क्षेत्र अनुसार बिस्तारै बढाउँदै गयो र त्यसको राम्रो रिजल्ट आउन थाल्यो भने प्रत्येक इयर चाहिँ स्थानीय पालिकाले पनि आफ्नो बजेटिङ गर्दाखेरि एउटा अथवा दुईटा स्कुललाई त्यही रूपमा रूपान्तर गर्दै जायो भने बिस्तारै बिस्तारै हामी आफ्नो मुकाममा जान सकिन्छ। युनिभर्सिटीभन्दा तल त्यो क्षेत्राधिकार स्थानीय पालिका र केन्द्र सरकारको मातहतमा हुनुपर्नेछ।
समन्वयमा हुनुपर्नेछ।
त्यहाँ हामीले के बुझिरहेछौँ, त्यहाँ हामीले गर्न सकिएन भने म्यान पावरै हाम्रो तलबाट तयार भएर आएन भने हामी कसलाई हायर एजुकेसन पढाउने, हामी कसलाई चाहिँ त्यो शिक्षा दिने? जब हाम्रो जरो नै मजबुत हुँदैन, जब उसले सिम्पल एजुकेसनको सिस्टममा आउन सक्दैन, एउटा सिम्पल नलेज हुन सक्दैन, उनी कसरी जान सक्छ? त्यसकारण चाहिँ अहिले हामीले आफ्नो मधेस युनिभर्सिटीलाई पनि हामीले जिम्मा दिएका छौँ, एउटा स्किल स्कुलको पनि कन्सेप्ट ल्याउँ कि एउटा ट्रेडिसनल जुन पढाइ भइरहेछ, हाम्रो +2सम्म पढेर निस्केको विद्यार्थीले केही गर्न सकिरहेको छैन।
तपाईँले कति पहिचान गर्नुभएको छ यो सरकारी स्रोत साधन संयन्त्र, अर्को कुरा यो सामुदायिक र सरकारी विद्यालयमा रूपान्तरण गर्नको निम्ति चाहिँ नेतृत्वले खेलेका भूमिका, ती कुरा आफ्नो ठाउँमा छन्। यिनै नेताहरूले बोर्डिङ स्कुल खोलेर सरकारी विद्यालयमा राजनीति गरेका कारणले गर्दा सामुदायिक र सरकारी विद्यालयको गुणस्तर खस्केको कति छ मधेसमा?
अब त्यतातिर हामी गयो भने भमेरोमा पर्छौँ। हाम्रो के छ कि अहिले प्राइभेट स्कुल एटलिस्ट त कम्तीमा त्यो प्राइभेट स्कुलले पढाइरहेछ, म त्यसलाई thanks दिन्छु, किनभने मेरो सोचाइ बेग्लै छ। पहिला आफ्नो सरकारी स्कुललाई स्ट्रेन्थेन गरौँ, त्यहाँ हामी क्वालिटी एजुकेसन दिनको लागि तयार हौँ र त्यो सारा पूर्वाधार रेडी गरौँ, अनि बल्ल हामी चाहिँ त्यो प्राइभेट स्कुललाई हामी नियमनतिर लगाउँ कि हामी भएका क्षेत्राधिकारमा योभन्दा बढी प्राइभेट स्कुल हुनु हुँदैन, योभन्दा बढी चाहिँ फिस लिन हुँदैन, योभन्दा बढी चाहिँ यो गर्न सकिँदैन भने त्यतातिर चाहिँ हाम्रो सेकेन्ड्री पार्ट हो। तर हामीले के गर्छौँ, सेकेन्ड्री पार्टमा बढी फोकस गरिहाल्छौँ, फर्स्टको पार्ट जुन छ प्रिमेरी पार्ट त्यतातिर हामीले फोकस गर्दैनौँ।
हुन्छ,
त्यसकारण चाहिँ हाम्रो चाहिँ मूल जरो चाहिँ हाम्रो सरकारी स्कुल जबसम्म राम्रो हुँदैन, जबसम्म यसलाई चाहिँ स्ट्रेन्थेन गर्न सकिँदैन, जबसम्म यहाँबाट राम्रो क्वालिटी एजुकेसन हुन सक्दैन, तबसम्म हामी समृद्धिको जुन मेन गोल छ त्यो गोलसम्म सकिँदैन।
त्यहाँ पुग्न सक्दैनौँ। अब अर्को प्रश्नमा जान्छु म। तपाईँको पार्टी जनमतले केन्द्रको मन्त्री पद मुख्यमन्त्रीसँग साटेको भन्ने चर्चा सुनिन्छ, के छ त्यो मुख्यमन्त्री पदमा?
होइन, हाम्रो मेन एजेन्डा के हो कि हामी केही गर्न सकौँ। गर्न सक्नको लागि केन्द्रबाट गर्न सकिने स्थिति थिएन हाम्रो पार्टीलाई, किनभने हाम्रो पार्टीलाई अब कुन मन्त्रालय दिने हो, त्यसको क्षेत्राधिकार कति हो, त्यसमा काम कति हो। त्यसकारण हाम्रो मेन क्षेत्राधिकार भएको एरिया चाहिँ मधेस प्रदेश, त्यहाँबाट हामीले केही गरेर हेरौँ, रिजल्ट ओरिएन्टेड केही गरौँ, एस्ट्याब्लिस गरौँ भनेर त्यहाँ चाहिँ हाम्रो पार्टीको मेन बटम लाइन भयो मुख्यमन्त्री। त्यसकारण चाहिँ हाम्रो चाहिँ मुख्यमन्त्री लिएको हो। साटासाट होइन, आफ्नो पार्टीबाट डाक्टर साहबलाई चाहिँ त्यतिखेर पनि अफर आएकै हो, नआएको होइन, तर हाम्रो डाक्टर साहबले पटक पटक उहाँलाई चाहिँ तपाईँ मन्त्रीमण्डलमा आउनुहोस्, उहाँको के भयो कि मेरो अहिले यो होइन कि म अहिले जान्छु, उहाँको सपना हो कि म देशलाई कसरी बनाउन सकिन्छ त्यतातिरको मैले अहिले गर्नुपर्ने धेरै गृह कार्यहरू छ, त्यतातिर गर्नुपर्छ। अहिले त्यहाँ पदैमा गएर धेरै, किनभने अहिले गरेर त्यहाँ पदमै गएर धेरै ठुलो चेन्जेस पनि आउने स्थिति छैन, त्यस कारण चाहिँ उहाँ नगएर आफ्नो यतातिरको वर्क चाहिँ बढी गरिराख्नु भएको छ। कुनै पनि नेताले तपाईँको काम गर्दैन, काम गर्नको लागि त्यो ब्युरोक्राट्सै चाहिन्छ, ब्युरोक्राट्सैबाट काम हुन्छ।
तर मुख्यमन्त्रीज्यू, मधेस भ्रष्टाचारी छ, मधेसमा भ्रष्टाचारको चङ्गुल छ भन्ने त्यो दाग त तपाईँ मुख्यमन्त्रीको यो सेतो कुर्तामा, तपाईँको मन्त्री परिषदभित्रका अरू मन्त्रीहरूमा जसले मधेस बनाउन भनेर म्यान्डेट लिएर आएका छन्, तपाईँहरूको अनुहार र कपडामा पनि त्यो भ्रष्टाचारको दाग त छ नि त, फेरि कसरी मेटाउने?
होइन, यसमा के छ कि अब म के भने कि सिस्टममा भएका विकृतिहरूलाई बिस्तारै त्यसलाई निरुत्साहित गर्दै जान सकिन्छ। एकैचोटि तपाईँको कतै कसैलाई क्यान्सर लागिसकेको छ भने त्यो क्यान्सर एकैचोटि निको हुँदैन, त्यसलाई टाइम टु टाइम किमो हाल्नुपर्छ। त्यो किमो जबसम्म हालिँदैन त्यो क्यान्सर लास्ट स्टेजमा गएको मान्छेलाई किमो हाले पनि त्यो बच्दैन, र स्टार्टिङ फेजमा थाहा चल्यो भने त्यो किमो लगाएर त्यो क्यान्सरको बिमारी पनि बिस्तारै बचाउन सकिन्छ।
अहिले चाहिँ बचाउन सक्ने अवस्था छ? म एउटा तपाईँलाई
त्यतैतिर हामी वर्क गरिरहेछौँ।
दृष्टान्त सुनाउँछु। यो मधेसमा विकास निर्माणको निम्ति योजना अगाडि बढाउँदा 20% जो कमिसन दिनुपर्छ भन्ने कुरा मेरो जो सिमारामा रहेका एकजना पत्रकार मित्रले पनि त्यहाँका जनप्रतिनिधिले भन्छन् भन्ने कुरा बताउँछन् र यसलाई दलिल दिने काम नेकपा एमालेका मधेस इन्चार्ज अथवा केन्द्रको सचिव योगेश भट्टराईले पनि भनेका छन्। यो चिजलाई घटाउनको निम्ति तपाईँका योजना के छन्?
अब हेर्नुहोस्, विगतकै बजेटिङ बनाउँदाखेरि पहिलो चरणमा बजेट बनाउँदाखेरि नै बिक्री हुन्थ्यो योजनाहरू,
योजना पहिले बेच्ने,
पहिले नै बिक्ने स्थिति थियो पहिला। अनि बनिसके पछाडि त्यो चिठी वितरण गर्नेमा, योजना चल्नेमा धेरै बेचबिखनहरू पहिला नभएको होइन। यो देशव्यापीकै समस्या हो र हाम्रो मधेस प्रदेशमा पनि अछुतो नरहेको होइन, यो पहिला भएको। तर म दाबी गर्छु, हामीले 25 गते शपथग्रहण गरिसके पछाडि हामीले 26 गते होइन 27 गते हामी नीति तथा कार्यक्रम बनायौँ। 27 देखि 28मा हामी पेश गऱ्यौँ, 29 गते पास गऱ्यौँ। त्यस पछाडि बनाएको हामी 28 र 29 गते बनाएको बजेट हेर्नुहोस् तपाईँ, 2 दिनमा बनाएको बजेट कुन क्षेत्रलाई समेटेको छैन र कतातिर पनि गरेका छैन। र म दाबीका साथ भन्छु कि मेरा जति पनि मन्त्रीहरू छन्, मेरा भएका क्याबिनेटमा एउटा पनि योजना बिक्री भएको छैन, त्यो म दाबीका साथ भन्छु र त्यो दाबीका साथ हामीले त्यसलाई चाहिँ ओनरसिप गरेका छौँ। यहाँ
तपाईँहरू बिचौलियाको सेटिङमा त्यसो भए बजेट ल्याउनु भएको छैन, दाबीका साथ भन्न सक्नुहुन्छ?
एकदम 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 हामी चाहिँ दाबीका साथ भन्छौँ, हाम्रो चाहिँ कुनै पनि मन्त्रीको कतै पनि संलग्नता नभएर हामीले बजेट ल्याएको हौँ र यसलाई यसरी नै हामी आगामी दिनमा कसरी रन गराउने, त्यो बजेटलाई कसरी जनतासम्म त्यो बजेटलाई पुगाउने र त्यसको राम्रो रिजल्ट कसरी आउँछ, त्यतातिर हामी दुईटा तिनवटा कुरोमा कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। भएका योजना जुन जान्छ हाम्रो पब्लिकको माझमा, त्यहाँ क्वालिटी र क्वान्टिटी दुईटा कुरामा हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ।
यो देशमा विकल्पको रूपमा तपाईँहरू सँगसँगै अरू राजनीतिक दलहरू पनि आए, तर अरू कस्ता भए भन्ने कुरा मान्छेहरूले कसरी मूल्याङ्कन गरेका छन् र विज्ञहरूले के भन्छन् भने फर्सी कुहिए जस्तो कुहिए। तपाईँहरू केन्द्रमा भन्दा बढी प्राथमिकतामा तपाईँहरूको मधेस छ, मधेसको नेतृत्व अहिले मुख्यमन्त्री भएर तपाईँले गर्नुभएको छ भने यो मन्त्री पदबाट निस्केर जाने बेलामा पार्टीको ओज र मधेसको ओजलाई तपाईँले माथि पुर्याउन सक्नुहुन्छ?
हाम्रो एकदम डाक्टर साहबको निर्देशन छ, हामी भइन्जेलसम्म काम गर्ने हो। जुन दिन सकिँदैन, जुन दिन लाग्छ होइन हाम्रो यो बस्यो भने हाम्रो ओत अझै घट्छ, हाम्रो यो अझै नराम्रो स्थितिमा जान्छ, त्यो दिन हामी जहिले पनि रेडी पोजिसनमा हुन्छ। हाम्रो डाक्टर साहबको निर्देशन छ, जतिखेर पनि हामी छोडेर जान सकिने स्थितिमा एनी टाइम रेडी भएर बस्नुहोस् भनेर त्यो निर्देशन हुन्छ। किनभने हाम्रो बटम लाइन मधेस हो र मधेसलाई सुधार्नको लागि जनमत पार्टी आएको छ र बिस्तारै ग्रेजुअली अब जुन पनि सिस्टम बिग्रिया छ त्यसलाई हामी ग्रेजुअली त्यसलाई सुधार्दै र अगाडिको बाटो लाने।
त्यसो भए तपाईँहरूको यो मुख्यमन्त्री पद पद लोलुपता होइन, कार्यकर्ता व्यवस्थापन होइन।
होइन, त्यहाँको मेजर इस्युमा भएका सिस्टममा व्यथितिलाई खतम गर्दै त्यहाँ हामी कसरी राम्रो रिजल्ट गर्न सकिन्छ, कसरी मधेसलाई समृद्ध मधेस बनाउन सकिन्छ, कसरी मधेसलाई शिक्षित मधेस बनाउन सक्छ, कसरी मधेसलाई कृषिलाई आत्मनिर्भर बनाएर आफ्नो प्रदेशलाई खुवाएर राष्ट्रलाई खुवाउने हिसाबले कसरी जान सकिन्छ। अहिले भन्नुहुन्छ भने मधेसलाई नै तपाईँको रेमिटान्समा देश चलिरहेछ, त्यो रेमिटान्सको देशमा चाहिँ मधेसको कन्ट्रिब्युसन कति, सबभन्दा हाइएस्ट त्यहाँका युवाहरू मधेसबाटै गएको हो। त्यहाँ चाहिँ हामीले ल ठिक छ विकल्पमै मधेसै जान्छ भने हामी स्किल म्यान पावर पठाउन, योभन्दा अगाडि अनस्किल्ड म्यान पावरहरू गइरहेको थियो, स्किल म्यान पावर गयो भने 3 गुणा बढी रेमिटेन्स आउँछ नि, राज्यलाई पनि त्यो हुन्छ र हाम्रो प्रदेशलाई पनि कता जुन घरबाट गएको छ, हामी त के ठान्छौँ कि सक्दो हाम्रो युवा विदेश जानै नपरोस्, गयो भने मर्यादित भएर जानोस्, स्किल म्यान पावर भएर जाओस् र राज्यलाई ल्याएको रेभेन्यू 3 टाइम्स बढी लिएर आओस् भनेर त्यो सोचमा।
तपाईँले अहिले जुन नैतिकताको धरातलमा आत्मविश्वासका साथ म मधेस बनाउन आएको हो, जनमत मधेस बनाउन आएको हो, हामी कुनै दिन यो पदलाई दुरुपयोग गर्दैनौँ, लाछी र लोभी भएर यो पदमा बस्दैनौँ, परिणाम दिन सक्दासम्म मात्र बस्छौँ भनेर जसरी तपाईँले भनिरहनु भएको छ नि, तपाईँको पद गएको भोलिपल्ट मैले तपाईँलाई संवादमा ल्याएर यसै गरी प्रश्न सोद्धाखेरि तपाईँले यो आत्मविश्वास त्यो दिन पनि राख्न सक्नुहुन्छ?
एकदम एकदम मलाई तपाईँ त्यो दिन निम्तो भयो मेरो तर्फबाट। जुन दिन म निस्किन्छु त्यो दिन मलाई तपाईँ कल गरेर बोलाउनु होला। यहाँ भयो भने यहाँ तपाईँको फिजिकली आउँछु, नभए जुमबाट होस् अथवा वाट्सएपबाट होस्, अनलाइनबाट होस्, जहाँबाट होस्, म तपाईँलाई यो कुरोलाई जवाब दिन तयार हुन्छु। किनभने त्यो दिन हामी जहिले पनि रेडी भएर बसेका छौँ। हाम्रो इथिक्स, हाम्रो पार्टीको लाइन, हाम्रो पार्टीको बटम लाइन, त्यो हामी कहिले पनि तोड्न र ब्रेक गर्न सकिँदैन।
तपाईँ यो सत्कर्मको प्रयासमा सफल पनि हुनुहोस्, शुभकामना छ। म अर्को विषयमा जान चाहन्छु।
धन्यवाद,
यो पहिलो पटक मधेसमा मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट एमबिबिएसको अध्ययन गराउन 50वटा कोटा ल्याउन तपाईँहरू सफल हुनुभएको छ। सर्वप्रथम त म तपाईँहरूलाई बधाई व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
तर तपाईँकै जिल्ला, तपाईँकै अध्यक्ष सीके राउतको निर्वाचन क्षेत्रमा सञ्चालन गर्ने भनिएको रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठानको हालत के छ अहिले?
रामराजा प्रसाद सिंह प्रतिष्ठान हामीले चुनाव जितिसके पछाडि, हाम्रा डाक्टर साहब जितिसके पछाडि हामी फर्स्ट यहाँ सरकारमा इन्डोर्स हुँदाखेरि त्यतिखेर रामराजा प्रसाद सिंह विज्ञान प्रतिष्ठानका जुन 18 महिने नियमावली बनेको थियो, त्यो नियमावली गठन आदेशमा गठन भएको त्यो संस्था थियो र त्यसको म्याद गुज्रिएको लगभग लगभग 7-8 महिना भइसकेको थियो। त्यो संस्था डेड थियो। 9मा मात्रै रामराजा प्रसाद सिंह प्रतिष्ठान थियो, तर होल कागजी रूपमा डेड संस्था भइसकेको थियो। र विगतका को को मन्त्री बस्नुभयो, को को त्यहाँका मान्य बस्नुभएको थियो, उहाँको कार्यकाल थियो, उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, के के हुनुहुन्थ्यो, उहाँको पार्ट हो, उहाँले के के गर्नुभयो। तर हाम्रा डाक्टर साहब
केन्द्रमै उपप्रधानमन्त्री सहित स्वास्थ्य मन्त्रालयको नेतृत्व तपाईँकै पार्टी अध्यक्षसँग निर्वाचन लडेका व्यक्ति हुनुहुन्थ्यो उपेन्द्र यादव।
अब जे होस्, तर त्यो संस्था तपाईँ डकुमेन्टेसनमा हेर्नुहोस्, त्यो संस्था डेड भइसकेको थियो। अब त्यसलाई कसले डेड गरेको थियो, किन गरेको थियो, कसरी गरेको थियो, त्यतातिर म जाँदिनँ। तर हाम्रो डाक्टर साहबले जितेर आइसके पछाडि उहाँले इमिडिएट दुईजना आफ्ना पार्टीका नेतालाई त्यो जिम्मेवारी दिएर आज स्वास्थ्य मन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री अफिस लगायतका जहाँ जहाँ सरोकारवाला ठाउँहरूमा डे टु डे फलोअप गरेर झन्डै 3-4 महिना पछाडि त्यो गठन आदेश पुनः पुरा ऐन भयो र त्यसलाई पुनः जीवित गर्न सकियो। र त्यो जीवित गरिसके पछाडि हामीले त्यहाँ चाहिँ भिसी रजिस्ट्रारहरूको लागि सिफारिस गर्न लगायौँ। एज अ म चिफ मिनिस्टर मध्य प्रदेशको, मेरो त्यहाँको सप्तरीको त्यो प्रतिष्ठान भले त्यो सङ्घ सरकारको किन नहोस्, त्यसलाई चाहिँ प्राथमिकतामा राखेर हामीले भिसी सर र त्यहाँका डाइरेक्टरलाई कुरो गरेर कि हाम्रो सङ्घीय सरकारबाट आउने बजेट पछाडि आउँछ, त्यहाँ भवन पछि बन्ला, तर इनकेस हाम्रो एमबिबिएसको स्वीकृति पायो भने कक्षा कोठा त चाहिन्छ, कक्षा सञ्चालन चाहिन्छ, ल्याबोरेटरी चाहिन्छ, यो चाहिन्छ भनेर पछाडि मध्य प्रदेश सरकारबाट त्यहाँको लागि बरु नभए पछाडि तपाईँ त्यो मेन बिल्डिङ जहाँ बन्छ त्यसको पछाडि तपाईँ प्रि-5कै घर बनाउनुहोस्। प्रि-5कै घर बन्यो भने 10 वर्ष चल्छ, तपाईँको नयाँ बिल्डिङ पनि बनिरहेको छ र यसमा चाहिँ तपाईँ एडमिनिस्ट्रेसन अफिस, कक्षा कोठा लगायतका बनाउनुहोस्। त्यसको लागि हामीले 4 करोड रुपियाँ रामराजा प्रसाद सिंह प्रतिष्ठानलाई प्रदेश सरकारबाट यसपालि बजेटमा हामीले छुट्याएका छौँ।
तर यसै सन्दर्भमा तपाईँलाई एक प्रश्न के छ भने, प्रतिष्ठान पूर्वाधार समिति बनाइदिने, त्यसमा नियुक्ति हुने पदाधिकारीले सेवा सुविधा पनि पाइरहने, तर प्रतिष्ठान निर्माणको कार्य शून्य हुने, यो मिल्ने कुरा हो?
होइन, त्यो चाहिँ अहिले जुन भएका प्रतिष्ठानका अध्यक्षजीहरू हुनुहुन्छ, उहाँ चाहिँ नो डाउट धेरै राम्रो सर्जन डाक्टर पशुपति चौधरी धरानबाट उहाँ चाहिँ छोडेर आउनु भएको छ। त्यो उहाँ पनि सप्तरीको छोरा हो र एउटा ठुलो आफैमा नाम चलाएको नेपालकै नेम फेम भएको अर्थोपेडिक सर्जन हुनुहुन्छ उहाँ। उहाँले आएको दिनदेखि एकदम मेहनत गरिराख्नु भएको छ र उहाँले चाहिँ ऐनको लगभग लगभग फाइनल ड्राफ्टिङ भइसकेको छ, लगभग लगभग सबै त्यो पेस भइसकेको छ। यो गठन हुन बित्तिकै मलाई लाग्छ यो फुल फ्लेजमा विगतकाले के गरे त्यतातिर नजाउँ, अहिलेका भएकाले काम गरिरहेछ, त्यतातिर म भन्छु।
हो। तर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नै भर्चुअल माध्यमबाट प्रतिष्ठानको शिलान्यास गर्नुभएको थियो। तपाईँहरू उहाँसँग मिलेर अहिले कोलुसनको सरकार बनाउनु भएको छ भने यो प्रतिष्ठानको काम अगाडि बढाउनको निम्ति, डिपिआर गर्नको निम्ति छेकिया छ केले, रोकिया छ केले?
होइन, डिपिआर त अलमोस्ट रेडी छ,
काम त्यो कार्यान्वयन त गर्नु पर्यो नि।
होइन, अलमोस्ट रेडी छ। ऐन जबसम्म हुँदैन, किनभने अब
तपाईहरुलाई त्यही ऐनले छेकेको हो।
ऐनले छेक्या छ, ऐनको लगभग ड्राफ्टिङ भएर आजै म भने सम्मानित प्रधानमन्त्रीजीले र सम्मानित प्रधानमन्त्रीजी पनि यस विषयमा एकदम सेन्सिटिभ हुनुहुन्छ।
तपाईँ छलफल गर्नुभयो यस विषयमा उहाँसँग?
उहाँहरू आजै सांसदजीहरू छलफल गर्नुभयो, त्यो सांसदजीहरूको छलफलको कुरो म कहाँ पनि आयो र उहाँहरू पोजिटिभ हुनुहुन्छ र यसलाई चाहिँ निकट भविष्यमा छिटै मूल रूपमा जानेछ भनेर त्यो विश्वास म लिएको छु।
मधेसमा जसरी आपराधिक घटनाहरू वृद्धि भइरहेका छन्, अझै डरलाग्दो कुरा त के छ भने युवाहरू जसरी पारी पुगेर कुलतमा फसिरहेका छन्, यो विषयलाई सम्बोधन कसरी गर्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, यो ठुलो च्यालेन्जिङ विषय हो, किनभने गार्जियनहरू सबै तपाईँको विदेश गइरहेछ, अब बुढापाका र महिला मात्रै घरमा छन्,
वैदेशिक रोजगारीमा सीमा नजिक
बच्चाहरू जुन छ ती बच्चाहरू चाहिँ ड्रग्सको हेबिटमा धेरै फसिरहेछ। यो मधेस प्रदेशको लागि मात्रै नभएर यो देशकै लागि ठुलो च्यालेन्जिङको विषय हो र यसमा चाहिँ मधेस प्रदेश सरकार पनि गम्भीर छ र म सङ्घीय सरकारलाई पनि आग्रह गरिरहेको छु पटक पटक कि यो धेरै ठुलो च्यालेन्जिङको विषय हो, यसलाई चाहिँ हामी लाइटली लिनु हुँदैन, किनभने यो लाइटली लियो भने हाम्रो एक जेनेरेसनै ग्याप हुने स्थितिमा हुन्छ, किनभने त्यही युवाहरू 5 वर्ष 10 वर्ष पछाडि यही राज्यलाई चलाउने हाँक्ने स्थितिमा पुग्ने।
योजना के छ तपाईँसँग मुख्यमन्त्रीज्यू रोक्ने?
हामी चाहिँ हेर्नुहोस् के छ कि अब यो बोर्डर खुला सिमाना छ, हामीसँग प्रहरी छैन, हामीसँग प्रशासन छैन, त्यसकारण चाहिँ हामीले मात्रै यो गरेर सम्भव छैन, किनभने यो सङ्घीय सरकारको नेतृत्वमा हामीले पटक पटक हाम्रो डिआइजी आउँदाखेरि अथवा एसपी आउँदाखेरि ब्रिफिङमा हामीले पटक पटक यो कुरोलाई भनिरहेछौँ कि खुला सिमानाबाट हुने चाहिँ आपराधिक गतिविधि र ड्रग्सका यो कुराहरूमा चाहिँ हामी गम्भीर हौँ र यसलाई चाहिँ कसरी निवारण गर्ने, यो साझा समस्या होस्, यो कुनै एक ठाउँको होइन, यो स्थानीय पालिकाको पनि साझामा पर्छ, प्रदेशको पनि साझामा पर्छ र राष्ट्रको पनि साझामा। यो तीन
मधेसका सङ्घीय सांसदहरूले यी कुरालाई केन्द्रसम्म कति पुर्याउन सकेका छन्? प्रतिनिधि सभा र राष्ट्रिय सभामा कति उठाउन सकेका छन्? प्रधानमन्त्री र मन्त्रीलाई कति बुझाउन सकेका छन् त?
मलाई जहाँसम्म लाग्छ यी विषयमा सबै मान्यजीहरू अलिकति सेन्सिटिभ नै हुनुहुन्छ, किनभने यो कुरो चाहिँ जगजाहेर भइसकेको छ, यसलाई चाहिँ सेन्सिटिभ इस्युमा लिएर उहाँहरूले पनि सायद मलाई लाग्छ आफ्नो आफ्नो ठाउँमा कुरो उठाइराख्नु भयो होला, तर हामीले त एकदम यसलाई चाहिँ मेजर प्रायोरिटीको विषय हो, यसलाई चाहिँ जसरी भए पनि यसलाई चाहिँ
तपाईँ कमिटमेन्ट गर्न सक्नुहुन्छ यसलाई हामीले निकै गम्भीरताका साथ लिएका छौँ, हामी जनप्रतिनिधि यसमा निकै चासोका साथ लागेका छौँ, युवाको भविष्यलाई अब हामी बनाउँछौँ भन्नेमा तपाईँ कति गम्भीर हुनुहुन्छ, रोक्न कति सक्नुहुन्छ?
होइन, म त होइन, होइन, हामी एकदम गम्भीर छौँ।
म तपाईँको पार्टी राजनीतितर्फ जान चाहन्छु। तपाईँको पार्टी गएको निर्वाचनमा मधेसका विकल्प भनेर आएका, मधेस आन्दोलनमा नेतृत्वदायी भूमिका खेलेका पार्टीहरूलाई हराएर तपाईँको पार्टी निकै मधेसलाई मात्र होइन सिङ्गो देशलाई आकर्षण गर्ने गरी तपाईँको पार्टी उदाएको छ। अहिलेसम्मको अवस्थामा आइपुग्दा जनमत पार्टी कति सफल कति असफल तपाईँकै नजरमा, तपाईँकै पार्टीकै नजरमा?
हाम्रो पार्टी जसरी मधेसको लागि मात्रै वैकल्पिक होइन कि राष्ट्रकै लागि वैकल्पिक शक्तिको रूपमा उदाइरहेछ। जतिकै हाम्रो मेजर तपाईँको तराईको भएको हुनाले, तर चर्चा परिचर्चा अथवा सबैको हेर्ने दृष्टिकोण पहाडमा पनि मधेसको बारेमा र जनमतको बारेमा बेग्लै सोच
सम्भवतः तपाईँको पार्टीको अग्नि परीक्षा पनि तपाईँले जुन जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ नि मुख्यमन्त्री, त्यही नै होला नि।
होला, हुनसक्छ। हाम्रो आइडियोलोजी, आइडियल पर्सन हाम्रो डाक्टर सीके र हाम्रो चाहिँ वर्कले त्यो देखाउने छ भविष्यमा एकदम छ नभएको।
त्यो पुरा गरेर देखाउनु पर्ने त आज त तपाईँको काँधमा छ। तपाईँहरूको मूल्याङ्कनमा तपाईँहरू कति सफल हुनुहुन्छ त?
हामी सफल छौँ, आजसम्म हामी सफल छौँ र भविष्यमा पनि यसलाई वैकल्पिक शक्तिका रूपमा लिएर जानेछौँ र देशलाई नै वैकल्पिक हामी शक्तिका रूपमा यसलाई उदाउनेछौँ र भएका हामी चेन्जेस हेराउनको लागि डाक्टर साहबको नेतृत्वमा हामी चेन्जेस हेराउनु पर्छ।
अब मधेसको राजनीति तपाईँहरूतर्फ फर्केको हो भने तपाईँहरूको प्रतिस्पर्धी लोसपा र जसपा हो कि कांग्रेस र एमाले हो मधेसमा?
होइन, यो अब प्रतिस्पर्धा भन्दाखेरि लोसपा र जसपा त हामी प्रतिस्पर्धाको रूपमा लिएकै होइन,
भनेको उहाँहरूलाई तपाईहरुले त्यो कम्पिटिटरको रूपमा हेर्नु नै भएको किन होला?
छैन, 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 छैन। अब त्यस्तो हामीलाई चाहिँ अब उहाँसँग कम्पिटिटरै छैन। हामी बुझिरहेको छौँ त्यो कि उहाँ चाहिँ हाम्रो लोसपा अथवा जसपा हाम्रो कम्पिटिटर होइन। कम्पिटिटर भनेको हाम्रो नेसनल पार्टी नै हो, यो ठुला पार्टी नै।
त्यसो भए तपाईहरुले हिमाल पहाडतर्फ सङ्गठन विस्तारको अभियान कहिले सुरु गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
होइन, के छ कि अब हेर्नुहोस् कि हाम्रो स्ट्रेन्थ कहाँ हो, हाम्रो स्ट्रेन्थ भएको ठाउँबाट स्टार्ट गर्ने हो र त्यो बिस्तारै सङ्गठन एकै दिनको कुरो होइन, यो बिस्तारै रुटबाट चाहिँ बिस्तारै बढ्दै जाने हो।
त्यसो भए अहिले सङ्घमा अथवा देशव्यापी रूपमा उदाएको, सहरी क्षेत्रमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरी सुदूरपश्चिमको केही तराई बेल्टमा उदाएको नागरिक उन्मुक्ति पार्टी, यी पार्टीहरूसँग तपाईहरूको त्यो सङ्गठन विस्तार गर्ने, राष्ट्रव्यापी रूपमा जाने कुरामा पार्टी एकतासम्म, चुनावी एकतासम्म त्यो सम्भव छ, सम्भावना छ?
होइन, हेर्नुहोस् के छ कि हाम्रो अब राजनीतिकमा विकल्प जहिले पनि खुला हुन्छ। राजनीतिकमा कहिले पनि ब्यारियर लागेको हुँदैन कि योसँग हामी जान सकिँदैन, त्योसँग जान सकिँदैन, यो पार्टीसँग गठबन्धन गर्न सकिँदैन, यो पार्टीसँग हामी सहकार्य गरेर जान सकिँदैन। राजनीतिकमा जहिले पनि विकल्प खुला हुन्छ। हाम्रो एउटै के हो कि हामी चाहिँ जनताको जुन म्यान्डेट लिएर आएछौँ त्यो म्यान्डेटमा हामीले कसले साथ दिने हो र कतातिर जाने हो, त्यो हाम्रो गोल एचिभमेन्टमा जसले साथ दिन्छ त्यतातिर हामी साथ र सहकार्य गरेर अगाडि बढ्ने।
त्यसो भए अहिले नेपाली राजनीतिमा जसरी गठबन्धनको, चुनावी गठबन्धनको, मिलो मतोको नेताको जुन विकृति फैलिएको छ, अब आउने चुनावसम्म तपाईहरूमा पनि त्यो विकृति फैलिएर पुग्छ? त्यसो भए
त्यो सम्भव छैन।
भनेको एक्लै चुनाव लड्नुहुन्छ?
हामी लड्न तयार छौँ। विगतमा पनि हामीले अफर नआएको होइन नि।
सुरुमा त्यति बेला त तपाईँहरू नयाँ हुनुहुन्थ्यो, एउटा जोस थियो।
होइन, होइन, त्यो होइन, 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 हामी के छ कि एउटा कुरो क्लियर के बुझ्नुहोस्, हामी सत्ताको लागि कहिले पनि राजनीति गर्दैनौँ।
अब त सत्ताको राप ताप, मोह लोभ पाप तपाईँहरूमा जागृत भइसकेको छ नि।
सत्ता प्राप्तिको लागि र सत्तामा बसेर ऐस मौज गर्नको लागि राजनीति गर्दैनौँ। हाम्रो के हो कि नेपाललाई र जहाँ पनि विकास गर्नको लागि त्यो राजनीतिको मेन स्ट्रिम सरकार हो। सरकारमा गएर मात्रै काम गर्न सकिन्छ, नभए विपक्षमा बसेर काम गर्ने ट्रेन्ड छैन यो नेपालमा, यो देशमा। नभए हामी विकल्पमा सत्ता बाहिर पनि बसेर गर्न सकिन्छ। राजनीतिक आएको किन भने पछाडि सत्तामा आउने र सत्तामा आइसके पछाडि हामी त्यहाँ सर्भिस डेलिभरीका काममा हामी गर्ने। अब यहाँ पर्सेप्सन के हुन्छ कि म एज अ चिफ मिनिस्टर, म चिफ मिनिस्टर ठुलो भयो भने त्यो पर्सेप्सन मान्छेको नजरमा हुन्छ। तर हामी के भन्छौँ, के ठान्छौँ भने म मुख्य सेवक, मध्य प्रदेशको मुख्य सेवक, म ती जनता 63 लाख जनताको म एउटा मुख्य सेवक हो, उहाँको नोकर हो र उहाँले मालिक को भयो हाम्रो जनता भयो र मालिकको काम गर्नको लागि हामी त्यो सेवकको रूपमा त्यहाँ बसेका छौँ। एज अ शासक होइन, सेवकको रूपमा बसेका छौँ र सेवकको रूपमा बसेर हामीले काम गर्नुपर्छ भनेर त्यतातिर हाम्रो सोच फरक छ।
हिजोको दिनमा मधेसवादी दलहरू, केन्द्रीय दलहरू, राष्ट्रिय दलहरूले मधेसलाई हेरेन, मधेसी मुद्दालाई प्रखर रूपमा उठाएन भनेर क्षेत्रीय पार्टी खोले। मुद्दा सञ्चालन गर्दासम्म त उनीहरू सफल भए। जब सत्तामा पुगे आन्दोलनका मुद्दा बिर्से, संविधानका विमति बिर्से र सत्ताको रङभित्र गएर उनीहरू यति फोहोरी भए कि आज मधेसदेखि केन्द्रसम्म कसैले विश्वास गर्न नसक्ने ठाउँमा तपाईँका अरू पुराना मधेसवादी दल पुगेका छन्। यो जनमत त्यसै गरी फोहोरी राजनीतिको सत्तामा पुग्दैन भन्ने आधार के हो? विश्वस्त पारिदिनुहोस् न।
त्यो थाहा हुन्थ्यो भने तपाईँलाई हाम्रो डाक्टर साहब त कुदेर मन्त्री बनिसक्थ्यो नि त। तर हाम्रो डाक्टर साहबले
त्यसो हो कि मैले परिणाम दिन सक्दिनँ, मेरो क्रेज घट्छ भन्ने डरले पन्छेको?
होइन, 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 त्यस्ता पनि होइन। मान्छे यहाँ एक रातको लागि पनि बन्न पायो भने ओ बनिहालौँ भनेर त्यो यो देशको ट्रेन्ड हो। र यो ट्रेन्डमा जबसम्म हामीले सर्भिस डेलिभरी अथवा जे पनि पार्ट हो त्यो चाहिँ हाम्रो मेन त्यो होइन कि त्यहाँ हामी कसरी सर्भिस डेलिभरी गर्न सकिन्छ, वातावरण कसरी बनाउन सकिन्छ। मधेसमा उपलब्धि नभएको कुरो होइन कि विगतमा पनि पार्टीहरूले गरेका धेरै ठुला आन्दोलनहरू छन्, धेरै ठुला उपलब्धिहरू छन्, मागका आधारमा छन्। अब मान्छे चाहिँ तपाईँको मोडर्न युज, तपाईँ नै मोबाइल युज गरिराख्नु भएको छ। आज 2000 इस्वीमा कुन मोबाइल युज गर्नुहुन्छ? नोकिया 1600, 2200 लेटेस्ट।
हामी सकेसम्म लेटेस्ट खोजिरहेका छौँ।
अब आई प्रो आयो, 15 प्रो आयो, कुन कुन प्रो आउँदैछ, प्रत्येक दिन सफ्टवेयरमा केही न केही चेन्जेस भएर आउँदैछ। त हाम्रो जुन सिस्टममा मान्छे त्यो प्रो खोजिरहेछ भने अब पार्टीमा पनि त दिन प्रतिदिन चेन्जेस आउँदै जान्छ।
भनेको लोसपा र जसपाप्रति तपाईँहरूको राम्रो सम्बन्ध छ, तिक्तता र घृणा छैन।
होइन, हेर्नु के छ कि हामी त्यो फोहोरी राजनीतिमा जाँदैनौँ। यहाँ बसिसके पछाडि जसलाई पनि गाली गर्ने, ऊ गर्ने, उसले नराम्रो गर्यो, के राम्रो गर्यो के नराम्रो गर्यो जनता बखुबी जानिरहेछ। मैले किन बखान गर्ने, मलाई किन त्यसको बारेमा डिस्क्राइब गर्नुपर्ने हो?
हुन्छ, त्यसो भए चुनावमा तपाईँहरूले गरेको बाचामा रहेर म प्रश्न सोध्छु। तपाईँको पार्टीले निर्वाचनका बेला मधेसमा 10 लाख रोजगारी सृजना गर्ने, 10 लाखलाई रोजगारी दिने भनेर भनेको थियो। तपाईँहरू केन्द्र सरकारमा पनि सहभागी हुनुभयो, मधेसमा त तपाईँहरूले नेतृत्व गरिरहनु भएको छ। अहिलेसम्म कतिलाई रोजगारी दिनुभयो, बाँकी कतिलाई कहिले कसरी दिनुहुन्छ यो बताउनुहोस् न।
अब हेर्नुहोस्, हाम्रो पार्टीको एजेन्डा त त्यो 10 लाख त लिनुभयो, त्यसमा लेखेको कुरो त सबै लिनु भएन। हामी सत्तामा ठिक छ, तपाईँको भनाइ नेतृत्व गरिरहेछ, फुल फ्लेजको सरकार हो हाम्रो, गठबन्धनको सरकार हो। गठबन्धनमा हामी 4वटा पार्टीको त्यहाँ अहिले सरकारमा सम्मिलित छ। त्यो 4वटा पार्टीको सम्मिलितमा 2टा मन्त्रालय मेरो छ र हामीले गर्न खोजेको रोजगार लोकसेवा तपाईँको त्यहाँ ऊ थियो, अध्यक्ष थिएन, सदस्य थिएन, रिजल्टहरू निस्किरहेको थिएन। तर हामी आइसके पछाडि लोकसेवाको अध्यक्ष नियुक्ति गरे, सदस्य नियुक्ति गरे। अब रिजल्ट भटाभट आइरहेछ। हामीले लोकसेवामा 1000-1500 कति कसरी हुन्छ त्यतातिर ल्याएका छौँ। हामीले स्वयंसेवक शिक्षकको कुरो गरेका छौँ, हामीले साक्षरता अभियानको लागि शिक्षक गरेका छौँ। 1271 वार्डमा त्यहाँ हाम्रो चाहिँ स्वयंसेवकहरू जानेछ। तपाईँको कृषि स्वयंसेवकको हामीले कन्सेप्ट गरेका छौँ, त्यो 1271 वार्डमा जानेछ। त्यो हाम्रा सबै तपाईँको इन्डिकेटर एक एक रोजगार मिलेर त्यतातिर जाने। हामी स्किल स्कुलको कुरो गरिरहेछौँ, हामी ट्रेनिङको कुरो गरिरहेछौँ, हामी बिजनेसकोतिर लागिरहेछौँ, हामीले इन्डस्ट्रीतिर लागिरहेछौँ, हामीले कृषिलाई उत्पादनमूलक कसरी गर्न सकिन्छ त्यतातिर लागिरहेछौँ। ती सबै पार्टमा त रोजगारी कति न कति त्यो रोजगार त हजुर
त्यो त मैले बुझेँ मुख्यमन्त्रीज्यू, तपाईँको पार्टी तपाईँ हुनु त पुरानाभन्दा हामी फरक हो भनेर भन्नुभएको छ नि।
छ
चुनावी बाचा पत्रमा घोषणा गरेका कुरा हो, तपाईँहरू फुल फेसको गभर्मेन्ट बनाउन अवसर पाउनु भएको छैन। अहिलेसम्म तपाईँहरूले कतिलाई दिनुभयो र बाँकी कतिलाई दिन सक्नुहुन्छ, यो त ब्ल्याक एन्ड व्हाइटमा तथ्याङ्कमा तथ्यमा बताइदिनु पर्यो नि त।
कसरी अब त्यहाँ हामीले गएर सबैलाई चाहिँ रोजगार दिइहाल्ने, त्यहाँ छ नियममा खुतैमा कि हामी गएर सबैलाई भएका मान्छेलाई निकाले। हामी रोजगार सृजना गराउनको लागि त्यो इम्प्लिमेन्टहरू गर्न कहाँ गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, त्यो बाटोहरू फुकाइदिने हो। हामीले रोजगार सृजना गराइदिने हो। हामीले इन्डस्ट्री जुन खुलिरहेछ त्यो इन्डस्ट्रीमा कसरी रोजगार सृजना हुन्छ त्यतातिर गरिदिनु पर्ने हो। 1012 पर्सामा चाहिँ तपाईँको हजारौँ इन्डस्ट्री छ, त्यहाँ बाहिरका मान्छेहरू काम गरिरहेछ। त्यो इन्डस्ट्रीसँग हामी कुरो गरिरहेछौँ कि हामी लोकल म्यान पावरलाई तपाईँको त्यो लेभलको ट्रेनिङ गरिरहेछौँ, तपाईँहरू त्यहाँलाई सलेक्सन गरेर लिनुहोस्। हामी
त्यसो भए स्वीकार्नुहुन्छ हामी यो चुनावी बाचामा सफल हुन सकेका छैनौँ भनेर भन्न सक्नुहुन्छ?
होइन, हामी यसलाई चाहिँ ग्रेजुअली त्यहाँसम्म 10 लाखसम्म दिने रोजगार
84को चुनावमा पुग्दासम्म हामी यतिलाई दिन सक्यौँ, यतिलाई यस कारणले गर्दा दिन सकेनौँ, अब अर्को बाचा पत्रमा बाँकीलाई दिन्छौँ भनेर भन्न सक्नुहुन्छ?
त्यो आउँछ नि हाम्रो सरकारको। तपाईँलाई लास्ट डेटसम्म हेर्नुहोस्, हामीले कति रोजगार सिर्जना गर्यौँ, के केमा कति गर्यौँ। त्यो अहिले 3 महिना भएको छ सरकारको, एक महिना विगतको कार्यकालमा गयो फिजिकल इयरमा, र यसपालि चाहिँ नयाँ फिजिकल इयरमा सुरु भएको छ र त्यो नयाँ फिजिकल इयरमा काम गरेको हाम्रो स्टार्टिङै भएको छ। अब अहिले भएको 3 महिनाको सरकारलाई, 3 महिनाको बच्चालाई तपाईँले यति गर्नुभयो भनेर त्यो गर्न कतिको स्वाभाविक हो?
तपाईँहरू अहिले त 3 महिनामा हुनुहुन्छ, तर यही 3 महिनामै तपाईँहरूको सत्ता कति टिक्छ भन्ने प्रश्न के कारणले गर्दा आयो भने उपसभामुख इन्दिरा राणा मगरलाई हटाउनको निम्ति कांग्रेस एमाले तयारी गरिरहेका छन्। तपाईँका पार्टी अध्यक्षले त्यसमा ठुलो विरोध प्रस्तुत गरिदिनु भयो, यो न्यायोचित छैन भनेर भन्नुभयो भने अब तपाईँहरूको त्यो कलुसनको गभर्मेन्टको भविष्य चाहिँ यसले कहाँ पुर्याउँछ?
होइन, त्यो बोलेको के हुन्छ कि इथिक्समा के बोल्या छ तर गठबन्धनमा के हुन्छ त्यो रिजल्टको आउने दिनसम्म हेर्नुहुन्छ नि। त्यो अब केस अब कुनै बेला के हुन्छ कि तपाईँको काम गर्दै जाँदाखेरि कुनै कुरामा विमति पनि हुन सक्छ, त्यो बोल्न पनि नपाउने, विमति भएका कुरोलाई त बोल्न सकिन्छ नि, कि बोल्न राइट्स पनि नहुने।
यसैले गर्दा सत्ता धरापमा त पर्दैन भन्ने प्रश्न हो कि मेरो?
होइन होइन होइन, त्यस्तो केही छैन। हाम्रो गठबन्धनमा गठबन्धनको जुन म्यान्डेट छ, गठबन्धनमा भइन्जेलसम्म मलाई लाग्दैन कि गठबन्धनको बाहिर केही कुरो हुन्छ।
तपाईँहरूको अहिले मिलाप छ, राम्रो समझदारी छ, सही ढङ्गले चलिरहनु भएको छ।
चलिरहेछ। र जुन दिनसम्म हाम्रो कामको स्पिड, डाक्टर साहबको गराइको भनाइको जुन हिसाबले हाम्रो छ, त्यो दिनसम्म जबसम्म हामीलाई कुनै अब्सट्याकल आउँदैन तबसम्म त हामीलाई लाग्दैन कि कुनै हामीलाई चाहिँ समस्या छ, गठबन्धनमा कुनै ठुलो मतभिन्नता भएको छ, समस्या हो, मुख्यमन्त्री जानु, त्यस्तो केही छैन।
अहिले नेपालको शासकीय संरचना हेऱ्यो भने प्रादेशिक सरकार भए पनि त्यो बहुराष्ट्रिय सङ्घीयता छैन, एकल राष्ट्रियता नै छ। तर तपाईँको पार्टी अध्यक्षले कुनै कार्यक्रममा मैले बोलेको सुनिराखेको थिएँ कि विदेशमा जाँदा हामी मधेसीको परिचय लिएर कहाँ जान पाउँछौँ, मधेसी भन्न कहाँ पाउँछौँ भन्ने जुन अभिव्यक्ति दिनुभएको थियो, हिजोको दिनमा उहाँका पुस्तकहरूमा पनि जे लेखिएका थिए र बोलिएका थिए, आज तपाईँहरूले सिङ्गो राष्ट्रलाई हेर्ने दृष्टिकोण के हो, कसरी बुझ्नु भएको छ, कसरी हेरिरहनु भएको छ र राष्ट्रलाई कहाँ पुर्याउने योजना बनाइराख्नु भएको छ?
हेर्नुहोस्, डाक्टर साहबले यो कुरोलाई धेरैचोटि आफै डिफेन्ड गरिसक्नु भएको छ र उहाँले धेरै बोली पनि सक्नु भएको छ र उहाँले भन्नुभएको छ विगतमा मैले गरेका, मैले बोलेका ती विषयमा मलाई चाहिँ कतै ऊ पनि छैन, मैले चाहिँ कुन परिप्रेक्ष्यमा बोलेको थिएँ, के इस्युमा बोलेको थिएँ, त्यो मेरो लागि जायज थियो जे मैले, र आजको डेटमा फरक छ। त्यतिखेरको आन्दोलन के थियो र त्यस आन्दोलनबाट चाहिँ जब मूलधारलाई हामीले संविधानलाई मानेर पार्टी आइसके पछाडि हामी संविधानभन्दा बाहिर छैनौँ। एउटा के छ कि नेसनलिजम भन्दाखेरि बाहिरको हामी फर्स्ट नेपाली हौँ र फर्स्ट नेपाली भइसके पछाडि हामी ओरिजिन कहाँ छौँ, त्यो ओरिजिनलाई, मदरल्यान्डलाई कहिले पनि बिर्सिनु हुँदैन। हामी मधेसबाट हो भने मधेसी, म गर्वमा भन्छु म मधेसी हो र मलाई त्यसमा प्राउड हुन्छ। म कतै बोल्दाखेरि म मधेसी हो र मधेसीको छोरा हो, मधेसमा हुर्केको, मधेसमा बढेको, त्यसमा मलाई गर्व लाग्छ। र मेरो नेसनलिजम के हो भने पछाडि मेरो नेपाली नेसनलिजम हो भनेर त्यो मलाई पनि
भनेको हिजोको दिनमा जसरी बहुराष्ट्रिय परिचयको कुरा, विखण्डनसम्मका कुराहरू थिए, कृपया मलाई यो प्रश्न राख्न दिनुहोस्, किन भन्दा तपाईँ जतिको व्यक्ति यहाँ आइसके पछाडि मैले यो प्रश्न राखेँ भने सम्भवतः प्रश्न हुन्छ। तपाईँको पार्टीको विधान छ, तपाईँका पार्टीका विभिन्न विधानहरू छन्, नीति नियम छन्, एउटा ढाँचा छ, दृष्टिकोण छ, भविष्यमा कहाँ पुग्ने भन्ने तपाईँहरूको उद्देश्य छ। तपाईँहरू नेपालको राष्ट्रिय परिचयलाई मानेर देशलाई सुदृढ गर्दै एकल राष्ट्रियतालाई स्वीकार गरेर अगाडि बढ्ने तपाईँहरूको विधानमा छ?
छ नि त। हामी त मानेकै हो नि त, यही संविधानलाई मानेर हामीले गरेकै हो नि त। नमानेर आएको आज भन्छु म यो देशलाई टुक्राउने कुरो त हामीले मानेको छैन। हामीले त यो संविधानमा भएका सबै बुन्दालाई मानेर हामी यो आएको हौँ। र तपाईँ यस मानेमा के हुनुहोस् कि देश संहिता आइसके पछाडि त्यो संहितामा र प्रान्तीयमा आफ्नो आइडेन्टिटी हुनु पर्यो कि संविधानमै लेखिया छ प्रत्येक भाषा नेपाली भाषा हो, प्रत्येक वेशभूषा चाहिँ नेपाली हो भने पछाडि त्यो हामी मधेसी भए पछाडि मधेसीको आइडेन्टिटी हुनुपर्छ कि पर्दैन, त्यो कुरो हो। उहाँले कुन परिप्रेक्ष्यमा बोल्नुभयो, केमा बोल्नुभयो, हिजोसम्म मैले नै भन्दाखेरि पीडा हुन्थ्यो। हामी इन्डियामा जाँदाखेरि त्यहाँ के भनिन्थ्यो, यिनीहरू नेपाली हो, ठिक छ। हामी काठमाडौँ आउँदाखेरि के भन्थ्यो, यिनीहरू धोते हो, यिनीहरू इन्डियन हो। हाम्रो नेसनलिजम कहाँ गयो? हामी मधेसी हौँ र हामी नेपालको एउटा पार्ट मधेस हो र मधेसमा भएका मधेसी हो, त्यो आइडेन्टिटी त हुनु पर्यो कि हुनु परेन? उता पनि हामी कहाँबाट हुन्थ्यो र यताबाट पनि आउँदाखेरि त्यो बिस्तारै त्यो मधेसको आन्दोलन, देशमा विभिन्न किसिमका आन्दोलन, सङ्घीयता, आज त्यो आन्दोलन आफू
हिजोको दिनमा तपाईँको पार्टी अध्यक्षले राष्ट्रसङ्घसम्म छुट्टै मधेसको प्रस्ताव लैजान्छु भन्ने मुद्दा चाहिँ कहाँ पुगे त?
होइन, त्यो त मैले भनिसकेँ नि, अघि नै भनिसकेँ, वान वर्डमा भनिसकेँ कि विगतमा भएका कुराहरूलाई
म फर्केँ भन्ने कुरा उहाँले पार्टीमा राख्नुहुन्छ?
होइन, त्यो उहाँले त विगतमा राख्नुभएको कुरोलाई पुनः कतिचोटि पुष्टि गरिसक्नु भएको छ, उहाँले कतिचोटि इन्टरभ्यूमा बोलिसक्नु भएको छ। विगतमा गरेका कुरोलाई मैले त्यतिखेरको आवश्यकता ठानेर मैले त्यतिखेर गरेका थिएँ र आजको आवश्यकता ठानेर देशमा चाहिँ मूल राजनीतिमा जबसम्म आइँदैन, जबसम्म जुन अवहेलित छ, जसको भोइस छैन, जसको रोजगार छैन, उनीहरूको भोइसको लागि भोइस दिनको लागि यो नेपालको राजनीतिकमा मूल स्ट्रिमको राजनीतिमा आउनुपर्छ र यो संविधानलाई टेकेर हामीले जब आइसकेछ भने त्यो विगतका कुरै भएन नि त।
हुन्छ, म अब तपाईँको पार्टी राजनीति छोडेर व्यक्तिगत राजनीतिक जीवनका केही प्रश्नमा आउँछु। तपाईँलाई पनि यो प्रश्न गर्ने सम्भवतः मौकाको रूपमा म हेर्छु। मान्छेहरूले के भन्छन् भने राजनीतिमा मेहनत मात्र गरेर हुने रहन्छ, निधारमा लेख्नुपर्छ, अर्थात् भाग्य हुनुपर्ने रहेछ। त्यो भाग्य सतीश सिंहको रहेछ भनेर भन्छन्। सम्भवतः पालिकामा हारेको व्यक्ति मधेसको मुख्यमन्त्री भएर होला। साँच्ची तपाईँ भाग्यले नै मुख्यमन्त्री बने हो?
होइन, यसमा के छ कि मैले चाहिँ 5 वर्ष त्यही जनताले मलाई चाहिँ मेयर बनाएर 5 वर्ष मौका दियो र मलाई लाग्छ यो जनताले मलाई मेयरमा नर यो मुख्यमन्त्री पदको लागि ठिक हो भनेर त्यतातिर पठाउन। र मेरो हट के थियो, होइन म पालिकैमा गरेर त्यहाँ नहराइदिएको भए मलाई सेकेन्ड टर्ममा म आज मुख्यमन्त्री कसरी बन्थेँ। त्यसकारण चाहिँ मेरो त्यहाँका जनता जुन मेरा अभिभावक भनौँ, जसले मलाई चाहिँ आज भोट दिएर मध्य प्रदेशको मुख्यमन्त्रीसम्म पुगाउने, उहाँहरू चाहिँ त्यही मलाई भोट दिएर त्यही मेयरको कुर्सीमा राखिदिएको भए म त्यही पालिकाको मेयरमा अल्मलिन्थेँ नि, आज प्रदेशको मुख्यमन्त्री हुन थिएन सायद। त्यसकारण चाहिँ त्यो जनताको आशीर्वादले उहाँहरूले के भन्यो, यो राइट म्यान राइट प्लेसमा चाहिँ पठाउनको लागि उहाँको लागि अब 5 वर्ष कार्यकाल हेरिसके, उहाँले राम्रो गरे, उहाँलाई चाहिँ अब फर्दर अर्को ठाउँमा पठाउनुपर्छ। त्यही जनताले मलाई पुनः चाहिँ डिफ्रेन्ट, मलाई लाग्छ मलाई मध्य प्रदेशको सबभन्दा हाइएस्ट मत ल्याएर र सबभन्दा सायद मलाई लाग्छ हाइएस्ट डिफ्रेन्सेसबाट पनि सायद जिताएको हो नि त त्यहीका जनताले।
अब यो त तपाईँसँग म हारेको एउटा पोइन्टलाई जोडेर संवाद गरेका थिएँ। अब तपाईँले जीवनमा दुईटा जितेका पदबाट कुरा गरौँ न। तपाईँ पालिका प्रमुख हुनुभयो लोसपाबाट टिकट पाएर, अहिले मुख्यमन्त्री हुनुहुन्छ जनमत पार्टीबाट भने तपाईँ लोसपा छोडेर जनमतबाट मुख्यमन्त्री हुनुको पछाडि अवसरवादी भएर चरम अवसरवादको खोजीमा तपाईँ यहाँ पुग्नु भएको हो कि लोसपाबाट अब मधेस बन्न सक्दैन भन्ने निष्कर्षबाट यहाँ पुग्नु भएको हो?
हेर्नुहोस्, म मधेसवादी दलको राजनीति स्टार्ट गरेको व्यक्ति र म क्लास 9 देखि विद्यार्थी कालदेखि नै राजनीति गर्दै आएको र त्यतिखेर जुन आवश्यकता जतिखेर पर्यो मैले चाहिँ लोसपा पनि पहिला चाहिँ रामसपा हुँदै लोसपा बनेको हो। लोसपामा मेयर पनि बने, त्यहाँ मैले काम गरेँ र जुन एउटा काम गर्ने त्यस पछाडि डाक्टर साहबको पार्टी आइसके पछाडि डाक्टर साहबसँग भेट भइसके पछाडि डाक्टर साहबको आइडियोलोजी हेरेर, डाक्टर साहबको थिम हेरेर, डाक्टर साहबको एउटा भिजन हेरेर मलाई के लाग्यो, होइन अब म कहीँ छु भने त्यहाँ चाहिँ मलाई त्यो भिजनसम्म पुग्न, त्यो राष्ट्रलाई निर्माण गर्नसम्म पुग्न, किनभने म पनि पढेर लेखेर आएका व्यक्ति, म पनि जागिर गरेको भए म पनि विदेशमा कहीँ डलर कमाइराख्थेँ, म पनि आज कुनै जबमा बसिराख्थेँ, तर मैले के ठाने कि होइन अब युवा पिँढी राजनीतिकमा आउनुपर्छ र युवा पिँढीले गर्न सक्नुपर्ने काम विगतमा नभएका कामले युवा पिँढीले गर्छ। त्यही भएर मैले मेयरमा पनि लडेँ र सायद मलाई लाग्छ म आजसम्म सन्तुष्ट छु। मैले 5 वर्ष गरेको काममा 2.5 वर्ष लगभग लगभग तपाईँको कोभिडकै समयमा बित्यो, तर कोभिड लगायत मैले अहिलेसम्म गरेका मेरो 5 सालको कार्यकाल मलाई लाग्छ आजको डेटमा नर्मल भए तापनि त्यसको 50% पनि काम सायद अहिलेका भएका जनप्रतिनिधिहरूले गर्न सक्दैन, सायद मैले विगतमा गरेको कामको सायद मलाई लाग्छ। त्यस पछाडि आज मैले यतातिर आएको छु, भनेपछि त्यहाँको पार्ट मलाई थियो र डाक्टर साहबको एउटा जुन भिजन आइडियोलोजी हेरेर उहाँको जुन एउटा एम हेरेको छु, त्यो एम हेरेर होइन, म पनि एउटा युथ र मेरो डाक्टर साहब पनि राष्ट्रिय अध्यक्ष पनि श्रद्धेय अध्यक्ष पनि उहाँ पनि एउटा युथको आइडियोलोजी बोकेर पढे लेखेका, जुन जबको लागि मान्छे तर्सित हुन्छ, एउटा 50,000 लाख रुपियाँ कमाउनको लागि मान्छे विदेश गइरहेको हुन्छ र उहाँ चाहिँ अमेरिकामा नासामा भएका साइन्टिस्टका पद छोडेर, वैज्ञानिक भएका छोडेर यहाँ आउनु भएको छ, केही न केही थिम लिएर आउनु भएको छ र यही देशलाई चाहिँ बनाउनको लागि जुन लाग्नु भएको छ, यसमा हाम्रा जस्ता युवाहरू लाग्नुपर्छ र जो जहाँ भए तापनि, किनभने कुनै न कुनै प्लेटफर्ममा गएर काम गर्नै पर्छ र त्यो राइट म्यान राइट प्लेसको रूपमा हामीले डाक्टर साहबलाई हेऱ्यौँ र मेरा जस्ता हजारौँ लाखौँ युवा चाहिँ कहीँ न कहीँ भएका ठाउँबाट छोडेर उहाँसँग लाग्यौँ र निरन्तर मान्छे कहीँ न कहीँबाट कुन पार्टीबाट छोडेर आइरहेको छैन, निरन्तर सधैँ न सधैँ मान्छे डाक्टर साहबलाई हेरेर, डाक्टर साहबको नेतृत्वलाई हेरेर, डाक्टर साहबको भिजनलाई हेरेर, डाक्टर साहबको सोचलाई हेरेर, डाक्टर साहबको हरेक कुरोलाई हेरेर उहाँ चाहिँ सबै लागिरहेछ।
वरिष्ठ भनेको तपाईँका अध्यक्ष डाक्टर सीके राउतको भिजनलाई हेरेर देखेर र त्यो विद्वतालाई तपाईँले छामेर तपाईँ यो पार्टीमा आउनुभयो भन्ने तपाईँको दलिल हो।
ए हो,
अब तपाईँ युवा हुनुहुन्छ, तपाईँ पनि पढे लेखेको हुनुहुन्छ, तपाईँका अध्यक्ष पनि पढे लेखेको हुनुहुन्छ, तपाईँका पार्टीमा अरू पनि त्यस्तै छन्। तर अहिले युवा त निराश भएर दुखी भएर बसिरहेका छैनन् नि। तपाईँले बङ्गलादेश, श्रीलङ्काका दृष्टान्त हेर्नुहोस्, केही तपाईँको युरोपका उदाहरण हेर्नुहोस्। अहिले त युवाले कोही नेताले आफ्नो बाचा अनुसार काम गर्न सकेनन् भने लखेट्छन्। तपाईँहरूले काम गर्न सक्नु भएन भने तपाईँहरू लखेटिन तयार हुनुहुन्छ?
एकदम अभियसली काम गर्न आएको, मैले अघि नै के भने, हामी प्रमुख सेवकको रूपमा काम गर्न आएको छौँ र काम गर्न सकिएन भने किन लखिटिँदैन? हामीले काम गर्न आएको हो, त्यहाँ हामी एज
तपाईँ भन्न सक्नुहुन्छ म, मेरो पार्टी, मेरो नेता, हामी हाम्रो त्यो पार्टीको पङ्क्तिमा रहेका सबैजना काम गर्न नसके हामी लखेटिन तयार छौँ भनेर तपाईँ स्टेटमेन्ट दिन सक्नुहुन्छ?
अभियसली हामीले काम गर्न सकिएन भने किन जनता छोड्छ? क्वेसन हो नि त, हामी नै भनिरहेको छौँ किन छोड्छ। हामी अघि नै तपाईँ याद गर्नुहोस्, मैले के भने हामीलाई छुट छैन, हामीले काम नगरे भने हामीलाई छुट छैन। अरू पार्टी के के गरे, किन गरे, कसरी गरे, के सबैसँग दृष्टान्त छ, तर हामीसँग त्यो छुट छैन। हामीलाई do and डाईको स्थितिमा छ, हामीलाई काम गर्नै पर्छ। हाम्रो एजेन्डा पनि त्यही हो, हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय अध्यक्षजीको गाइडलाइन पनि त्यो हो र बटम लाइन पनि त्यही हो, त्योभन्दा बाहिर जान सकिँदैन भनेर त्यही हो।
हुन्छ, म अब अर्को प्रश्नमा जान्छु। हुन त यो अलिकति पारिवारिक र व्यक्तिगत छ, मिल्छ भने जवाफ दिनुहोस्, तर हेर्दा र सुन्दा रोचक लाग्छ। तपाईँ सतीश सिंह मधेसको मुख्यमन्त्री हुनुहुन्छ जनमत पार्टीबाट, तपाईँको पिताजी लोसपाबाट राष्ट्रिय सभा सदस्य हुनुहुन्छ शेखर कुमार सिंह। अब एउटै परिवारभित्र यति महत्त्वपूर्ण पदमा दुई व्यक्ति र त्यसमध्ये पनि फरक पार्टीबाट, घरमा कस्ता कुरा हुन्छन् बाउ छोराका? राजनीतिलाई कसरी बुझ्नुहुन्छ?
घरमा पारिवारिक कुरो हुन्छ र म मेयर हुँदाखेरि नै उहाँ मभन्दा पहिला नै पार्टीमा लागेको व्यक्ति र राष्ट्रिय वरिष्ठ उपाध्यक्षसम्म भएका
तपाईँको त घरकै अरू पारिवारिक सदस्यलाई पनि कहाँ भोट हाल्ने भन्ने अलिक कठिनाइ हुन्छ होला नि है?
होइन। उहाँ चाहिँ उहाँको व्यक्तिगत भोट कस्तो भयो कि भनेर मेयर र प्रदेश मान्यले दिने भोट भयो। जतिखेर म लोसपामा थिएँ त्यही बेला उहाँको चुनाव पनि भएको थियो र त्यही बेला चाहिँ अत्यधिक
बाउ छोराका कुन पार्टी ठिक कुन पार्टी बेठिक भन्ने कुरा छलफल हुन्न?
डिबेट हुन्छ घरमा। म आफ्नो पार्टीको बारेमा भन्छु,
अहिले त युवाले नै देश हाँक्ने कुरा छ, अब पिताजीलाई पनि तपाईँकै पार्टीमा ल्याउने सम्भावना कति छ?
हामी भनिसकेका छौँ कि हाम्रो अब यो नेतृत्व नचेन्ज गरिकन यो सम्भव छैन। त्यसका उहाँलाई पनि केही छ, आफ्नो सर्टेन छ।
आउनुहुन्छ तपाईँको पार्टीमा?
अब के भन्ने, अब उहाँको आफ्नो स्वतन्त्रता छ र अब युवाले चलाउनु पर्छ भनेर
फेरि तपाईँलाई त दबाब पनि छ नि, आफ्नै पिताजीलाई आफ्नो पार्टीमा ल्याउन सक्नु भएन भने तपाईँको पार्टीमा को आउने, किन आउने, कसलाई ल्याउनुहुन्छ भनेर कार्यकर्ताले प्रश्न गर्यो भने जवाफ के दिनुहुन्छ?
त्यो समय आए पछाडि भनौँला, किन अहिले चाहिँ त्यो उसको समय आएको छैन, किनभने उहाँको पनि पदीय जिम्मेवारी छ।
हुन्छ,
उहाँले जुन पार्टी जुन एथिक्सबाट आउनु भएको छ त्यो एथिक्स मेन्टेन गरेर, किनभने तपाईँलाई याद गर्नुपर्छ जब रामसपा हुँदाखेरि उहाँले सङ्घीय सांसद बन्नुभयो, अनि पार्टी एकीकरण भयो। पार्टी एकीकरण भए पछाडि फेरि पार्टी फुट्यो, लोसपा र जसपा बन्यो। तर उहाँले चाहिँ जसपाबाट नगइकन आफ्नो मूलधारको जुन पार्टी थियो त्यतैतिर लाग्नुभयो। किनभने
तपाईँहरूलाई अर्को कोणबाट, आलोचनात्मक कोणबाट हेर्न मिल्दैन कि तपाईँ एउटा पार्टीबाट, तपाईँको पिताजी अर्को पार्टीबाट, मिल्छ भने आमा अर्को पार्टीबाट, भाउजू एउटा पार्टीबाट, दाई एउटा पार्टीबाट, भाइ एउटा पार्टीबाट भएर सबैले अवसरको दोहन गर्ने चाहिँ तपाईँहरू त्यो चरित्रमा उद्धत हुनुहुन्छ भनेर प्रतिपक्ष प्रश्न गर्ने कि नगर्ने?
अब कसरी गर्ने? हामीले जुन जहाँबाट गरेका छौँ, म पनि मेयर हुँदाखेरि लोसपाबाट गरेको हो नि त। उहाँको पनि कार्यकाल 6 वर्षको थियो, लोसपाबाट भएको। उहाँ त आफ्नो पार्टी जुन पार्टीले बनाएको थियो त्यो पार्टीलाई छोडेर अवसरको खोजी गर्दै त जाँदाखेरि जसपामा जान सक्नुहुन्थ्यो नि, तर जानु भएन। किनभने जुन पार्टीको जुन छापबाट लड्नु भएको थियो त्यही पार्टीमा फर्किनु भयो। र उहाँको इथिक्स छ, म जुन पार्टीबाट लडेको छु मेरो छोरा गए पनि म जुन पार्टीसँग छु त्यो दिनसम्म म त्यहाँ छु, त्यो दिन पछाडि म सोध्छु विकल्प के हो।
तपाईँलाई सुझाव दिनुहुन्छ यसो गर यसो नगर भनेर?
होइन, उहाँको आफ्नो पारिवारिक कुरो भए पछाडि सुझाव दिने कुरो भयो। राजनीतिकमा चाहिँ उहाँको आफ्नो छ,
आइडियोलोजी छ, तपाईँको डिफरेन्ट छ। अब बाउ छोराको कामसँग जोडिन्छु म, परिवारसँग होइन। राजविराजमा भारतीय दूतावासको सहयोगमा तपाईँकै बुवा राष्ट्रिय सभा सदस्य शेखर कुमार सिंहबाट कन्या छात्रावासको भवन निर्माण थालिएको दशक बितिसक्यो, अहिलेसम्म सञ्चालनमा आएको छैन। अहिले छोरो त्यहीँको मुख्यमन्त्री छ, खै काम?
अब हेर्नुहोस्,
यहाँ त नेपाली समाजमा म बाउको सपना पुरा गर्नको निम्ति यहाँ छु भन्ने चलन छ नि, तपाईँले खै बाउको सपना पुरा गरेको?
होइन, अब हेर्नुहोस् के छ कि जतिखेर त्यो भारतीय दूतावासबाट चाहिँ लगानीमा त्यो छात्रावास बनेको हो र त्यतिखेर 1 करोड 96 लाखको प्रोजेक्ट थियो। 1 करोड 96 लाखको प्रोजेक्टमा 3 चोटि टेन्डर भयो, कोही पनि कन्ट्र्याक्टरले बिट हालेन। किनभने त्यो बिल्डिङ त्यतिखेर चाहिँ झन्डै 3-4 करोडमा बन्ने बिल्डिङ चाहिँ 1.5 करोडमा कसरी बन्छ भनेर कोही बिट हालेन। अनि त्यस पछाडि जिल्लाका सबै सिडिओ लगायत जिल्ला एलडिओ त्यतिखेर के चल, हामी त ऊ थियो उसमा थिएन। अनि सबै आएर होइन तपाईँले नेतृत्व गरिदिनुपर्छ अनि मात्रै हुन्छ भनेर उहाँले पनि होइन यो कहाँ हुन्छ त्यो जसले काम गर्छ। त्यतिखेर निर्माण समिति बनेर क्याम्पस चिफ र बुवालाई चाहिँ अध्यक्षता गरेर त्यो गर्नुभयो र बुवालाई चाहिँ कसैको तत्कालीन भएको हुनाले उहाँले भन्नु होइन तपाईँ बनाइदिनुहोस्, यसमा जे लाग्छ हामी पछि हेरौँला भनेर त्यो भने पछाडि निर्माण समिति बनेको र फर्स्ट टाइम नेपालमा कुनै पनि योजनाको नेपालको क्याबिनेट र भारतको क्याबिनेट स्तर निर्णय भएर त्यो समिति बनेको र 1 करोड कति 96 लाख कि 93 लाखको थियो। त्यसमा भारतबाट गएको 1 करोड 96 लाख रुपियाँको हामीले त्यतिखेर बुवालाई नेतृत्वमा 1 करोड 63 लाख रुपियाँ मात्रै पाएछ। त्यहाँ पाएको 35 लाख रुपियाँ जतिको अर्को शीर्षकमा चलाइदिएछ। त्यहाँ घरबाट 2 करोड 3 करोड रुपियाँ इन्भेस्टमेन्ट गरेको छ र त्यो पैसाको सुनिश्चितता नगरिदिने। अनि हाम्रो घरबाट उल्टै 2.5 करोड 3 करोड। आज म फर्स्ट टाइम तपाईँको यो मिडियामा सोधेको हुनाले मैले आज यो कुरोलाई राखिदिनुपर्छ जनताको बिचमा,
यो प्रश्न गर्ने मौका पनि हो।
त्यस कारण चाहिँ मैले यो राखिरहेको छु। नभए आजसम्म हाम्रो फ्यामिलीले मुख छोपेर बस्या छ, नबोलेकन बस्या छ। किनभने
तपाईँहरूले त्यहाँ व्यक्तिगत रूपमा घरको पैसा पनि हाल्नु भएको छ।
2.5-3 करोड रुपियाँ त्यहाँ लगाएको छ घरको पैसा। आज होइन त्यति पैसा हामीले त्यो बजारको जग्गा किनेर राखिदिएको भए त्यो 2.5-3 करोडको पैसाको आज अर्बोको सम्पत्ति हुन्थ्यो। तर हामीले कतै बुवाको कमिटमेन्ट अनुसार ल ठिक छ म गरिदिन्छु पछि हेरौँला, त्यो भएको पैसा हामीले त के भन्यौँ त्यहाँ तत्कालीन जिल्ला विकासलाई कि हाम्रो जति पैसा आएछ 1 करोड 96 लाख, त्यति 35 लाख रुपियाँ हामीलाई दिनुहोस् र यो घर चाहिँ ह्यान्डओभर लिनुहोस् र हामीलाई फाइल एप्रुभ गरेर दिनुहोस्। जसले भनेको छ यो घर बनाइदिनको लागि उहाँलाई हामीले यो फाइल गरेर दिन्छौँ कि यो हामीले बनाइसकेका छौँ, यसमा हाम्रो घरबाट पनि यति इन्भेस्टमेन्ट गरिसकेका छौँ, अब तपाईँको कमिटमेन्ट अनुसार यो पैसा दिनुहुन्छ भने तापनि ठिक, नदिए पनि तापनि ठिक, हाम्रो बुझ्छौँ कि यो समाजसेवैमा गएको छ भनेर। तर त्यो पैसा पनि नदिने, थ्रेट पनि गरिदिने, जतिखेर बनिरहेको थियो त्यतिखेर पटक पटक काम बन्द गरिदिने, कुन टेस्ट त्यो काममा नेपालका उप प्रधानमन्त्रीजीसम्मको टोली गएको छ, दुई दुईचोटि एम्बेसडर गएको छ, हरेक ल्याबमा टेस्ट भएको छ, सबै थोक गर्दाखेरि हाम्रो चाहिँ पैसा नै बढी हुने, अनि पैसा बढी भइसके पछाडि कोही नदिने कुरो, अनि साइड लागिहाल्ने, अनि के गर्ने त्यस्ता स्थितिमा?
हुन्छ, तपाईहरुले यो मुद्दालाई टुङ्ग्याउनुहोस्। मैले मात्र यो विषय उठान गरिसके पछाडि यो समाजमा पुग्ला भन्ने मेरो हेतु हो। म एउटा प्रश्नबाट कार्यक्रमको बिट मारेँ। तपाईँ सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाको अध्यक्ष रहेको बेला त्यहाँ अत्याधुनिक फन पार्क निर्माण गर्ने योजना बनाउनु भएको थियो। इन्फ्रास्ट्रक्चरमा केही बजेट खर्च पनि भइसकेको भनेर भनिएको छ। अहिले तपाईँ स्वयं मुख्यमन्त्री हुँदा पनि आफैले ल्याएको योजनालाई किन अगाडि बढाउनु भएको छैन?
पीडा लाग्छ त्यो। अहिले जुन तपाईँले क्वेसन गर्दाखेरि मलाई धेरै पीडा लाग्छ त्यो कुरो। मैले आफै मेयर हुँदाखेरि होइन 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 होइन, मैले चाहिँ त्यो योजनाको झन्डै मलाई लाग्छ, याद छ मलाई, सायद 7.5 कि 8 करोडको त्यो योजना थियो।
यसले त नेताहरू बोल्छन् मात्रै, यसो झ्यालबाट हेरेर मान्छेले के चाहन्छन्, काम गर्दैनन् भन्ने कुरालाई पुष्टि गर्छ नि फेरि।
मैले ल्याएको मात्रै होइन, मैले टेन्डर पनि लगाएको हो, टेन्डर पनि लागेको हो र त्यसमा तपाईँको झन्डै 5.5 करोड जति सङ्घीय पर्यटन मन्त्रालयबाट अनुदानको रूपमा हामीले पारेको हो। सङ्घीय परियोजनाको मातहतमा जुन प्रत्येक स्थानीय पालिकालाई एउटा राम्रो गौरवको योजना दिनुहोस् भनेर त्यतिखेर मैले त्यहाँबाट पारेको योजना र अरू पैसा हामी आफ्नो पालिकाबाट लगाएर यो बहुवर्षीय योजना हुन्छ, 2-3 वर्षमा कम्प्लिट हुन्छ भनेर त्यो हामीले टेन्डर पनि गरेका थियौँ। संजोगवश हेर्नुहोस् कि अब गएका प्रतिनिधिहरूको प्राथमिकतामा परेन, त्यतिखेर चाहिँ हामीले टेन्डर गऱ्यो, पछाडि चाहिँ हाम्रो समय पनि समाप्त भयो, अहिलेसम्म अल्पत्र परेको छ। र त्यसमा मैले कसरी पैसा लगाउन, किनभने अलरेडी त्यो टेन्डर जबसम्म क्यान्सल हुँदैन तबसम्म म प्रदेशबाट चाहिँ पैसा लगानी किनभने 5.5 करोड रुपियाँ यहाँ सङ्घीय सरकारबाट दिएको योजना सायद मलाई लाग्छ 40-50 लाख रुपियाँ यहाँबाट गएको छ। त्यही पैसाको कति काम भएको छ, त्यो ठेकेदार पनि आजसम्म कराइरहेछ, टङ्को पिटिरहेछ र त्यहाँको उसबाट भइरहेको छैन। त्यो भइदिएको भए प्रत्येक दिन 1000 इन्डियन टुरिस्ट चाहिँ त्यहाँ बोर्डरको छेउको टुरिस्ट आएर त्यहाँ ठुलो योगदान हुन्थ्यो, त्यहाँको लोकल रेभेन्यू धेरै जेनेरेट हुन्थ्यो, त्यहाँका चाहिँ होटल व्यवसाय धेरै चल्थ्यो, त्यहाँका ट्रान्सपोर्टेसनको व्यवस्था चल्थ्यो, त्यहाँ मनोरञ्जनको एउटा ठुलो हब बन्थ्यो, त्यहाँको बिजनेसदेखि लिएर त्यहाँ स्थानीय पालिकादेखि लिएर ठुलो। र जतिखेर मैले त्यो सपना हेरेको थिएँ, त्यतिखेर जुन मैले टेन्डर गरेको थिएँ, मलाई लाग्छ नेपालमा सायद 1-2 ठाउँमा मात्रै त्यो वाटर फन पार्क थियो सायद मलाई लाग्छ त्यतिखेर। अहिले त धेरै ठाउँमा बिस्तारै बनिरहेछ, धेरै ठाउँमा कन्सेप्ट पनि ल्याइरहेछ, नभए त्यतिखेर जुन बनेको भए र आजको डेटमा पनि म भन्छु मेयर साहबले त्यसलाई चाहिँ अगाडि बढायो भने हाम्रो पार्टबाट चाहिँ जे सहयोग गर्न सकेछ म एज अ मुख्यमन्त्री म त्यहाँ सपोर्ट गर्न तयार छु। किनभने आज पनि उहाँहरूले संस्कृति मन्त्रालयमा फलोअप गर्नुभयो भने सायद मलाई लाग्छ त्यो कमिटमेन्ट भएको रकम सायद जान सक्छ। त्यो सायद मलाई लाग्छ उहाँहरूको दृढ शक्ति सायद हुनसक्छ। यो पूर्व मेयरको ड्रिम प्रोजेक्ट भएको हुनाले उहाँले यो काम भए पछाडि उहाँलाई जस हुन्छ भनेर त्यो सायद सोचेर कि त्यसलाई चाहिँ अगाडि नबढाएको पनि हुनसक्छ सायद मलाई लाग्छ।
अहिले तपाईहरूलाई साथ लिएर कांग्रेस एमाले संविधान संशोधन गर्ने भनेका छन्। त्यहाँ निर्वाचन प्रणालीदेखि सङ्घीयतालाई सुधार्ने कुरादेखि निर्वाचन प्रणालीलाई फेरबदल गर्ने सम्मका कुराहरूलाई प्राथमिकतामा राखिएको छ। मधेसले त्यसलाई कसरी बुझेको छ र मधेस सरकारको नेतृत्व गरेको व्यक्तिले कसरी बुझेको छ?
होइन, यसमा के छ कि हामी गाउँघरमा कहावत छ हाम्रो कि पोखरीमा माछा हुन्छ र हामी यहाँ पिस काटेर सबैले डिस्ट्रिब्युट पनि गरिसकेका छौँ, यो पिस तिमी खाऊ, यो पिस म खान्छु, यो पिस उसलाई दियो भनेर बाँडीचुटी।
बाँडीचुडी।
अब अहिले चाहिँ गठबन्धनको आछ, यो अहिलेको आवश्यकता अनुसार देशमा भएको गठबन्धनले संविधान जुन दिन जारी भएको थियो त्यो दिन पनि हाम्रो केही विमति थियो कि यो संविधान त हामी स्वीकार गरेका छौँ, तर यो संविधानभित्र केही पार्टमा चाहिँ हाम्रो विमति छ है, त्यो हामीले ब्ल्याक डे पनि मनाएको छौँ। त्यसपछाडि
तर धारा 76 को क बाहेक त अरू सबै कुरा संशोधन गर्न सक्ने अधिकार यो यही संविधानले दिएको छ फेरि।
होइन, त्यसकारण चाहिँ त्यो संशोधन गर्नको लागि 2/3 चाहिन्छ र अहिले आकलनबाजी जति भइरहेछ मलाई लाग्दैन त्यस्ता केही कुराहरू छ जुन पनि संशोधन गर्नुपर्ने राष्ट्रलाई आवश्यकता भएका कुराहरू, राष्ट्रमा चाहिँ हुन सक्ने सम्भावना र केही तिक्तका कुराहरू सायद मलाई लाग्छ गठबन्धनका सम्पूर्ण दलका नेताजीहरू बसेर म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर सायद यो संशोधन कुरो हुन्छ। किनभने यो राष्ट्रलाई संविधान संशोधन भनेको not a joke, यो चाहिँ एकदम सेन्सिटिभ कुरो हो र यसमा चाहिँ जति पनि सबै दलका नेताजीहरू बसेर एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर संशोधन गर्नुहुन्छ।
हस् मुख्यमन्त्रीज्यू, आरम्भमा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद, तपाईँ पनि यहाँ हामीलाई बोलाइदिनु भयो, आफ्ना कुरा राख्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।